मनिकजी।
नमस्ते।
नमस्ते। अब हामी धेरै वर्ष काम गऱ्यो, सँगै काम गऱ्यो होइन। अब आज चाहिँ अब हामीले त काम गऱ्यो, अब सबैलाई यो तपाईँको नलेज चाहिँ सेयर गर्नुपर्छ भन्ने सोचले चाहिँ हामी यो प्रकाश गर्दैछौँ। तपाईँको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् सुरुमा चाहिँ।
त्यही धेरै वर्ष भइसक्यो हामी सँगै भएको पनि धेरै भइसकेको छ। अनि सो बेसिकली म चाहिँ के भन्छ अहिले रुडल्फ कर्पोरेट सर्भिसमा as a partner plus as a chief business officer भएर पनि काम गरिरहेको छु। सो बेसिकली चाहिँ हामीले हेर्ने भनेको चाहिँ सो लिगल, फाइनेन्सियल र ट्याक्सको पार्टमा स्पेसली चाहिँ हामी कन्सल्टिङहरू गर्छौँ होइन, त्यो रिलेटेड कामहरू गर्ने हो। त्यो के भन्छ तपाईँसँग त्यही कुरामा पनि हामी के भन्छ आबद्ध भएको धेरै वर्ष भइसकेको छ।
हजुर।
सो आजको दिनमा अब धेरै बिजनेसेसहरूलाई अब युजली चाहिँ अब हाम्रो टार्गेट भनेको चाहिँ अब त्यही त हो नि, अब स्टार्टअप्सहरू नै हो, प्रायः मिड साइज बिजनेसहरू नै हो होइन, जसलाई चाहिँ अलिकति अब यो लिगल, ट्याक्स, फाइनेन्सियल भन्ने कुराहरूमा चाहिँ जसलाई गाह्रो हुन्छ अब भनौँ न, अलिकति आफ्नो इनहाउस टिमहरू जसले अब अलिकति राख्न सक्दैन होइन, किनकि अब यो अलिकति धेरै भेग कुराहरू हुन्छ यसमा चाहिँ अब अलिकति सो के भन्छ त्यो पार्टमा चाहिँ हामीले चाहिँ अब we are trying to help भनौँ न, उहाँहरूलाई चाहिँ अब सहज गर्न खोजिरहेको छु। यति धेरै वर्ष भइसकेको छ होइन।
स्मल एजेन्सीदेखि इन्डिभिजुअलसम्म सबैलाई तपाईँले कभर गरिराख्नु भएको छ लिगल र ट्याक्सेसनको पार्टमा,
एकदम। हजुर, लिगल, ट्याक्सेसन, फाइनेन्स साइडमा डेफिनेटली।
फाइनेन्सको पनि। जस तपाईँहरूले रिपोर्टिङ जुन तरिकाले गर्नुहुन्छ त्यो चाहिँ मलाई रमाइलो लाग्छ। अस्ति हामी एउटा इभेन्टमा सँगै थियौँ होइन, जस्तै सुनो र सिद्धार्थ ब्याङ्कले गरेको एउटा क्लोज मिटअप थियो।
हजुर हजुर।
त्यसमा धेरै कुरा चाहिँ ट्याक्सेसनको कुराहरू आयो। त्यसपछि धेरैलाई कन्फ्युजन भयो, विशेष त फ्रिलान्सरहरूलाई, म कहिले ट्याक्सेसन कसरी तिर्ने, ट्याक्स कसरी तिर्ने, यो 5% गभर्मेन्टले भनेको कुरा फाइनल ट्याक्स हो कि होइन, यस्तो कुराहरू चाहिँ धेरै आयो कि अस्ति। अनि त्यसपछि अब यो चाहिँ अलिकति क्लियर गर्नुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी बस्न खोजिरहेको हो। त्यही विषयमा हामी अलिकति कुरा पनि गरौँ। जस्तै अस्तिको इभेन्टमा कति क्वेसन चाहिँ के आएको थियो भने, मैले 5% ट्याक्स तिरिरहेको छु, एज अ फ्रिलान्सर काम गर्छु, 5% ट्याक्स तिर्छु, के त्यो नै फाइनल ट्याक्स हो त भन्ने कुरा आएको थियो। त्यसको बारेमा चाहिँ के छ?
यस्तो छ, लास्ट टाइम हामी त्यहाँ हामी एकछिन जोइन पनि भयो त्यहाँ एउटा सेसनमा होइन।
हजुर
धेरै कुराहरू चाहिँ अब रिगार्डिङ अब अल्टिमेटली भनेको अल्टिमेटली ट्याक्स भन्ने कुरा चाहिँ जति अर्निङ गरे पनि लास्टमा गएर चाहिँ त्यो अर्निङलाई अल्टिमेटली चाहिँ तपाईँको त्यो एउटा भ्यालिडेट गर्नको लागि भनेको चाहिँ अब भोलि ट्याक्स तिरिन्छ होइन, ट्याक्स तिरिन्छ, त्यसपछि त्यही कुराहरू चाहिँ भ्यालिडेट, त्यो इन्कमहरू भ्यालिडेट हुने हो होइन। अब त्यसैले यो कन्सर्न्सहरू चाहिँ डेफिनेटली धेरैको छ, एकदम म्याक्सिमम् होइन। सबैको आजको दिनमा त झन् फ्रिलान्सर्सहरू बढिसकेको छ, आइटीमा मात्रै होइन कि अब आजको डेजमा अब अरू अरू सेक्टरमा पनि आइसकेको छ होइन। अब जस्तो अकाउन्टिङहरू छ होइन, मार्केटिङ एजेन्सीहरू नै छ तपाईँको, धेरै छन् आजको डेजमा, इन्डिभिजुअलहरू पनि धेरै छन्।
एकदम।
अब एकदम कन्टेन्ट राइटिङ छ, एकदम धेरै छ होइन।
इभन कन्टेन्ट राइटिङहरू रिमोटली त टन्नै छ अहिले त।
अब आफ्नो कामहरू आफ्नो अफिस गर्दा गर्दै त्यो पार्ट टाइम गरेर पनि धेरै छ होइन।
हजुर
सबैलाई त्यो आजको डेजमा चाहिँ अब एउटा के छ क्वेसन, बिग क्वेसन चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो पैसा त्यो अब कति ट्याक्स तिर्ने एउटा कुरा, सेकेन्डमा चाहिँ 5% ट्याक्स भन्ने कुराहरू चाहिँ अब एकदमै सबैले भनिराखेको छ, हो कि होइन भन्ने कुराहरू छ, सबैको कन्सर्न्स नै छ होइन। अब त्यो चाहिँ अब त्यो क्लियरली एउटा चाहिँ के छ भन्दाखेरि अब त्यो जस्तै हामीले चाहिँ यो इन्कम ट्याक्स एक्ट, आयकर ऐन भन्छौँ होइन, आयकर ऐनमा पनि अब त्यो कुरा लेखिएको छ।
हजुर
जस्तै अब अनुसूची 1 भन्ने हुन्छ, अनुसूची 1मा चाहिँ प्रायः चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो ट्याक्सहरू कति तिर्ने भन्ने कुराहरू के, जस्तै तपाईँको स्यालेरीको केसमा अब हाम्रो एज एन इन्डिभिजुअलमा स्यालेरी लियो भने कति ट्याक्स लिने होइन भन्ने कुराहरू, त्यस्तो यस्तो कुराहरू सबै कुराहरू लेखिराखेको हुन्छ।
हजुर
इन्डिभिजुअललाई कति, कपाल भयो भने कति, कस्तो कस्तो कुरामा छुट पाउने होइन, अब रेन्टल इन्कमहरू भयो भने कति काट्ने होइन, अब कति तिर्ने भन्ने कुराहरू, यस्तो यस्तो कुराहरू सबै त्यसमा अनुसूची 1मा प्रायः चाहिँ मेन्सन भएको हुन्छ। अनि अब त्यसमा पनि हामीले हेऱ्यौँ भने चाहिँ अब त्यो कुरा लेखिएको छ होइन, त्यो कुरा लेखिएको छ। अब त्यसमा अलिकति फ्याक्ट भन्नुपर्दाखेरि चाहिँ परिभाषा चाहिँ अलिकति क्लियर चाहिँ छैन होइन, तर चाहिँ त्यहाँ कुरा केही कुराहरू अब ठ्याक्कै मैले अहिले चाहिँ त्यो पढ्नलाई अब त्यो भएन।
हजुर
अब त्यसमा चाहिँ के लेखेको छ भने अन एभरेज चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा प्राकृतिक व्यक्तिले चाहिँ उसले चाहिँ भनौँ न यो IT सम्बन्धी या केही सेवाहरू प्रदान बाहिर दिएको बापतमा चाहिँ उसले चाहिँ अर्निङ गर्छ, विदेशी मुद्राभित्र उसले चाहिँ इन्भर्ट गर्छ भने त्यस्तो केसमा चाहिँ त्यस्तो हकमा चाहिँ 5% लाग्ने भन्ने कुराहरू छ। त्यो चाहिँ त्यसमा लेखिएकै छ त्यो चाहिँ। अनि अब त्यसमा एउटा कुरा चाहिँ अलिकति परिभाषा अलिकति चाहिँ त्यसमा चाहिँ अब हामी चाहिँ अलिक म चाहिँ अलिकति प्रायः चाहिँ त्यो ऐनमा ऐन भन्ने कुरा अब यस्तो हुन्छ कि त्यो धेरै कुराहरू हुन्छ कि त्यसमा धेरै कुराहरू छुइन्छ होइन। आयकर त्यो ऐन भनेर कुनै ठाउँमा चाहिँ एक ठाउँमा एउटा कुरा लेखिएको हुन्छ, तर त्यसलाई नै स्पेसिफिकली यही नै भनेको छ है। यहाँ चाहिँ
त्यसको साइड अरू अन्य बुँदाहरू अन्त पनि हुन सक्ला, कनेक्टेड हुन्छ यो र यो।
एकदम एकदम एकदम
जस्तै उदाहरणको लागि नेपालमा जागिर गरिरहेछ, कुनै XYZ कम्पनीमा काम गरिरहेछ, त्यहाँबाट पनि स्यालेरी खाइरहेछ, त्यहाँ पनि ट्याक्स तिरिरहेछ। अब 5% भनौँ बाहिर कन्सल्टिङ गरेर अथवा कन्टेन्ट राइटिङ गरेर अथवा कन्टेन्ट क्रिएसन गरेर
ओहो
डलरमा पनि कमाइरहेछ भनेपछि त्यहाँ अर्को किसिमको इन्डिभिजुअल जो बाहिरबाट मात्रै कमाइरहेछ त्यसको केसमा र दुवै ठाउँमा नेपालबाट पनि कमाउने बाहिरबाट पनि कमाउनेको केस डिफ्रेन्ट होला।
ओहो
यस्तो केसमा त्यो चाहिँ केस बाई केस हुन सक्यो।
केस बाई केस हो अघि त्यही त त्यो। त्यसैले चाहिँ त्यो एउटा स्पेसिफिक अब बुँदा या क्लजले चाहिँ डिफाइन गर्दैन ऐन भन्ने कुराहरू होइन।
हजुर
त्यसमा धेरै ऐन भन्ने कुरा भयो, अब त्यहाँ तपाईँको निर्देशिका आफ्नो ठाउँमा छ होइन। यी कुराहरूमा धेरै कुराहरू बुँदाहरूले चाहिँ अब यो क्लजेसहरूले एकअर्कालाई इन्टर रिलेट गरे हुन्छ। त्यसैले एउटा कुनै पनि कुराहरूलाई चाहिँ स्पेसिफिकली एउटा क्लजमा यो लेखेको छ भन्ने कुरा हिसाबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ त्यो के भन्छ त्यो फाइनल मान्नु हुँदैन होइन भन्ने कुराहरू अलिकति मैले चाहिँ अलिकति त्यो भन्न खोजेको, त्यसरी पनि बुझ्नुपर्छ हामी सबैले चाहिँ। अनि त्यसैले अब त्यो परिभाषाहरू अलिकति चाहिँ कस्तो छ हुन्छ भने हामीले चाहिँ त्यो पढ्नुपर्छ कि त्यो कुराहरू एकदम पढ्नुपर्छ होइन। अब त्यो कहिलेकाहीँ कस्तो लेखिरहेको हुन्छ नि, अलिकति घुमाएर लेखिदिएको हुन्छ या समग्रमा लेखिदिएको हुन्छ होइन। अब ऐनले त के गर्छ, समग्रलाई समातेर एउटा कुरा लेखिदिएको हुन्छ कि अब त्यहाँभित्र अब रियल केस सिनारीमा त अब त्यहाँ एकदमै अब के भन्छ विदेशी मुद्रा कुनै पनि प्राकृतिक व्यक्तिले एउटा इन्डिभिजुअलले चाहिँ बाहिरबाट चाहिँ डलर इन्वर्ट गरेको छ भने चाहिँ अब तिर्नुपर्छ भन्ने कुराहरू त छ समग्रमा होइन।
हजुर।
तर त्यहाँ केही कुराहरू परिभाषाहरू हामीले बुझ्नु जरुरी पनि छ कि त्यहाँ अलिकति चाहिँ एउटा के छ भन्दाखेरि त्यो परिभाषा चाहिँ अलिकति अब अलिकति हामीले न अलिकति क्लियर नभएको कुराहरू कस्तो छ भन्दाखेरि जस्तै अब कुनै व्यवसाय सञ्चालन नगरेको भन्ने कुराहरू पनि छ क्या होइन। जस्तै कुनै व्यवसाय संलग्न व्यवसायमा संलग्न नभएका अब जस्तै अब यो प्राकृतिक व्यक्ति इन्डिभिजुअलहरू छ भन्यो भने चाहिँ यिनीहरूको केसमा चाहिँ यसरी चाहिँ बाहिरबाट के भन्छ अब आफ्नो सर्भिस दिएर चाहिँ डलर इन्भर्ट गरेछ भने चाहिँ पाउँछ भन्ने कुराहरू छ कि।
तर सर्भिस कतै सर्भिस गर्छ अथवा जब गर्छ अथवा त्यो कुनै एजेन्सीमा एजेन्सी ओनर छ अथवा आफ्नो नाममा केही छ भने त्यो चाहिँ इम्प्लिमेन्ट उसलाई चाहिँ लागु भएन, त्यो छ।
होइन, त्यसैले अब आजको दिनमा त्यो कुराहरू त्यसरी भइरहेको छ। क्लियरेन्सहरू पनि अब भनौँ न, अब इन्डिभिजुअलले अब क्लियरेन्सहरू चाहियो, क्लियरेन्सहरू लिइराखेको छ त्यसरी पनि होइन।
क्लियरेन्स लिन सजिलै छ होइन, ब्याङ्कले दिन्छ,
छ दिन्छ। अब यस्तो छ,
लेटर एउटा ब्याङ्कले दिनु पऱ्यो।
अब यस्तो छ, अब ब्याङ्कमा पनि आजको डेटमा कस्तो छ भने चाहिँ अब ब्याङ्कमा पनि अब कतिवटा ब्याङ्कले चाहिँ काट्छ, जस्तै कतिवटा ब्याङ्कले चाहिँ त्यो 5% टिडिएस नकाट्न पनि सक्छ कि, नकाटेको केसहरू पनि छ आजको।
त्यसलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने रहेछ। मेरो अब यदि आफै त्यसलाई चाहिँ भनौँ न आफ्नो मनीलाई लिगलाइज बनाउन अथवा व्हाइट मनी बनाउन छ भने चाहिँ ब्याङ्कमा गएर रिक्वेस्ट गऱ्यो भने मेरो यो यसरी आउँछ, मेरो यो सर्भिस दिए बापत रेगुलर अथवा यो टाइममा यसरी आउँछ, यो गरिदिनु भन्यो भने उहाँले काटिदिने पनि रहेछ।
त्यो खास चाहिँ हामी अलिकति अब जतिजनाले बुझेको छ भइहाल्यो, जस्तै तपाईँले अलिकति बुझ्नुभयो, कतिजनाले नबुझेको होला, थाहा छैन, पैसा त आइराखेको छ होइन।
त्यसरी
त्यस्तो केसमा चाहिँ अब उसले काम गरेर पैसा उसको इन्वर्ट भइराखेको हो भने चाहिँ उसले फर्म एउटा चाहिँ अब ब्याङ्कहरूको आफ्नो फर्म हुन्छ, त्यो एउटा फर्म हुन्छ, त्यो फर्ममा चाहिँ मेरो चाहिँ अब यसरी आएको भुक्तानीमा चाहिँ यसरी चाहिँ पैसा टिडिएस काटिदिनु होला भन्नेहरू फर्महरू पनि अभाइलेबल हुन्छ कि होइन। त्यो चाहिँ तपाईँको ब्याङ्कलाई भनेपछि ब्याङ्कले चाहिँ अब कुनै सस्पेक्टेड केसहरू छ भने मात्रै हो होइन, नत्र भए चाहिँ अब ठुलै रकमहरू आयो भने त्यस्तो बेला त उहाँले सोध्नुहुन्छ के हो कस्तो हो भन्ने कुराहरू डिटेलहरू अलिक माग्न सक्छ। नत्र भए चाहिँ प्रायः त्यो फर्म एउटा भरेर अब मागेर तपाईँको चाहिँ साइन गरेर दिने हो भने चाहिँ ब्याङ्कले काटेर दिन्छ होइन। त्यस्तो केसमा चाहिँ अलिक सहज चाहिँ के हुन्छ भन्दाखेरि भोलिको डेटमा मलाई ट्याक्स क्लियरेन्स लिन जानु पऱ्यो होइन, अब भने चाहिँ पर्सनल इन्डिभिजुअल पनि मलाई ट्याक्स क्लियरेन्स त चाहियो, आजको दिनमा त यो प्र्याक्टिस त कम छ होइन, एकदम कम छ, टु बी भेरी फ्याक्ट होइन। पर्सनल ट्याक्स
एकदम कम छ, तर बुझ्यो भने त्यो चाहिन्छ, एकदमै जरुरी छ।
चाहिन्छ। एकदम एकदम। यो त तपाईँको अब आजको डेजमा एकदमै भनौँ न, थाहा छ, थाहा भएका इन्डिभिजुअलहरूलाई पनि, अलिकति अब राम्रो इन्कम भएको इन्डिभिजुअलले पनि यो गरेको हुँदैन, टु बी भेरी फ्याक्ट। आजको दिनमा बिजनेस छ भने बिजनेसको क्लियरेन्सहरू लिइराखेको हुन्छ, ट्याक्स क्लियरेन्सहरू होइन, सबै लिइराखेको हुन्छ। इन्डिभिजुअल भयो भने कतिजनालाई चाहिँ त्यो थाहा नै छ, थाहा भएर पनि गरेको छैन र थाहा नभइकन गरेकोहरू त कति छन् कति छन् होइन।
एकदम।
यो कुरा चाहिँ एकदमै भोलिको डेजमा चाहिँ बिस्तारै बिस्तारै चाहिँ के हुन्छ जाँदै जाने, भोलिको डेजमा चाहिँ स्पेसली चाहिँ अब भनौँ न, अब नतिरेको ट्याक्सहरू तिर्नुपर्ने छ भने अब त्यही वर्ष थाहा हुन्छ नि त भोलि, ल यसको तपाईँको ट्याक्स खै भन्ने कुराहरू क्वेसनहरू आउला त्यहाँ ट्याक्स क्लियरेन्स लिन जाने बेला। अनि त्यो भएपछि आफूलाई पनि रियलाइज हुन्छ नि त, ए ओके यस्तो यस्तो रहेछ है भन्ने कुराहरू थाहा हुन्छ होइन। अब के छ, त्यो पाइलअप भइराखेको हुन्छ, थाहा हुँदैन। अनि कुनै टाइममा चाहिँ मलाई अर्जेन्सी चाहियो, अब भनौँ न, अब तपाईँको बाहिर अब जानु पऱ्यो, स्पेसली युजली चाहिँ ट्याक्स क्लियरेन्स कति बेला चाहिँ अलिकति प्रायःले चाहिँ रिक्वेस्ट गर्छ भने चाहिँ के चाहिँ चाहिएको अवस्था हुन्छ भने चाहिँ स्पेसली बाहिर जानु पऱ्यो होइन।
एक्ज्याक्टली।
त्यो भएपछि मलाई चाहिँ अब ल चाहियो भनेर भन्छ होइन। अब दुई कसै कसैलाई 3 वर्ष, कसैलाई 5 वर्ष, के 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 छ मागिरहेको रिक्वायरमेन्टहरू हुन्छ।
प्रायः प्रायः जस्तो 3 वर्ष माग्छ।
एक्ज्याक्टली होइन। अनि त्यसपछि अब त्यति बेला चाहिँ अब सबै फेरि हसल हुन्छ त्यस बेला, यहाँ यो त्यो ऊ त्यो कहाँ के हो होइन, त्यसो त दिँदैन तपाईँको होइन, त्यहाँ के कुराहरू छ होइन। अनि त्यसपछि अब त्यस्तो बेला प्रब्लमहरू चाहिँ आउन सक्छ होइन।
हो, त्यो चाहिँ त्यसको लागि पनि अहिलेबाट भनौँ न, यदि बाहिर घुम्न जानु छ अथवा छोराछोरी अथवा आफ्नो कसैलाई फर्दर स्टडीको लागि बाहिर पठाउनु छ भने पनि एजेन्सीको ट्याक्स क्लियरेन्स त जरुरी भइहाल्यो, आफ्नो इन्डिभिजुअल ट्याक्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ क्या।
त्यसैले चाहिँ एक्ज्याक्टली हो नि।
त्यो चाहिँ सबैले अब गराइराख्यो भने, रेगुलर गराइराख्यो भने ह्यासल होइन।
होइन।
अहिलेसम्म गरेको छैन, अब एक वर्ष गर्छ, एक दुई वर्ष गर्दैन, फेरि गर्छ भने त्यो बेलामा मात्र मात्र हसल हो क्या।
हो, एक्ज्याक्टली।
रेगुलर गऱ्यो भने त्यसको प्रोसेस थाहा भयो भने खासै हसल छैन।
हो, खासै खासै त्यस्तो त्यस्तो धेरै
एकदम त्यसलाई सिम्प्लिफाइड गर्दाखेरि चाहिँ के छ भने बाहिरबाट डलर आयो भने ब्याङ्कमा जाने, एउटा क्लियरेन्स लेटर लिने, त्यो लेटर लिएर ट्याक्स अफिस जाने, त्यसपछि पर्सनल ट्याक्स क्लियरेन्स लेटर उनीहरूले दिन्छ।
दिन्छ त्यो चाहिँ अब छ छ छ एकदम सिङ्गल।
खास यति सजिलो छ, सिम्पल।
त्यो चाहिँ अब सिङ्गल सोर्स अफ इन्कम भनेको मतलब बाहिरबाट मात्रै, अब फ्रिलान्सरहरूले चाहिँ बाहिरबाट मात्रै अर्निङ गरेको के छ भने चाहिँ त्यो चाहिँ पाइयो होइन। ब्याङ्कबाट डकुमेन्ट एउटा दिन्छ, लेटर एउटा दिन्छ होइन। अनि अब के भन्छ, यति पैसामा यति टिडिएसहरू काटेको भन्ने हिसाबले दिन्छ होइन। अनि अब त्यो राखेर दियो भने चाहिँ दिइहाल्छ, मजाले दिन्छ होइन। अब तर मल्टिपल सोर्स अफ इन्कम भयो भने चाहिँ जस्तो अब स्यालेरी होला, अब उसको स्यालेरी पनि छ होला, उसको अब रेन्ट होला होइन, अब अरू अरू अब भनौँ न अब कन्सल्टिङ होला, अब तपाईँको के भन्छ इन्ट्रेस्ट होला बिहा होइन, अब तपाईँको त सेयरको इन्कम होला होइन, मल्टिपल सोर्स अफ इन्कम हुनसक्छ।
रेन्ट होला, इन्कम आउँछ, कन्सल्टिङ होला, अरू केही लोकल।
अब सब मल्टिपल छ भने मल्टिपल डकुमेन्टहरू राखेर जानु पऱ्यो। सिङ्गल छ भने चाहिँ तपाईँले भने जस्तै होइन, एउटा डकुमेन्ट राख्यो, तपाईँको ट्याक्स अफिसमा जाने, एउटा निवेदन भर्ने हो, त्यहाँ फर्म युजली त्यहाँ फर्म पाइहाल्छ।
एकदम इजी।
अनि त्यसपछि उहाँहरूलाई अनि त्यसपछि रिक्वेस्ट गर्ने हो होइन। अब त्यसपछि दिइहाल्छ। अब 40 लाख यस्तो छ, 40 लाखभन्दा मुनिकोलाई चाहिँ अलिकति अलिकति सहज नै छ, एउटा एप्लिकेसन दिए पनि पुग्छ होइन। 40 लाखभन्दा माथि हुने बित्तिकै चाहिँ विवरण भर्ने कुराहरू पनि छ नियमहरूमा होइन।
हजुर,
अनि 40 लाखभन्दा माथि भयो भने चाहिँ अलिकति एउटा सानो विवरण चाहिँ भर्नुपर्छ होइन। त्यो चाहिँ आफ्नो त्यो ट्याक्सको पोर्टलमा गएर चाहिँ एउटा विवरण भर्नुपर्ने हुन्छ होइन। D04 भन्छ हामीले चाहिँ फाइलिङ नेम चाहिँ होइन, D04 भर्नुपर्छ। D04 भरेर चाहिँ अनि अब त्यो सबमिट गर्ने हो। त्यो एउटा सबमिट गरिसकेपछि आइहाल्छ, इजिली आउँछ त्यो, युजली सेम डेमै आउँछ, विदिन 30 मिनट्स होइन, त्यस्तैमै आउँछ।
यो चाहिँ अब हामीले खास झन् टिडिएस मानेर मात्रै हो, तर सजिलै छ।
एक्ज्याक्टली हो नि।
अब नभए पनि गर्नु चाहिँ पर्ने नै छ, पर्छ। त्यसको बेनिफिटहरू धेरै छ, त्यसको डिसएडभान्टेज पनि धेरै छ क्या। अस्ति इभेन्टमा पनि आयो नि होइन। म इक्जाम्पल एउटा दिन्छु। एकजना हाम्रो पार्टिसिपेन्टले चाहिँ के गर्नुभयो भने इन्कम एकदमै हाई छ उहाँको, भनेको पैसा कमाइरहेको छ, बाहिरबाट फरेन करेन्सी जेनेरेट गरिराख्नु भएको छ, तर ट्याक्स क्लियरेन्स छैन, राम्रोसँग ट्याक्स पनि तिर्नु भएको छैन प्रपरली। अनि ब्याङ्कमा लोन एप्लाई गर्नुभएछ, ब्याङ्कको स्टेटमेन्ट हेर्दा इन्कम धेरै छ, तर प्रपर सोर्स त देखिएन, ट्याक्सेसनको कुरा पनि क्लियर भएन।
एक्ज्याक्टली हो,
त्यसपछि उहाँको इन्कम राम्रो हुँदा हुँदै पनि उहाँले लोन पाउनु भएन कि।
एकदम
भनेपछि त्यहाँ एउटा डिसएडभान्टेज भयो।
एकदम।
अर्को डिसएडभान्टेज के भयो भने बाहिर जाने बेलामा हामी अस्ति भर्खरै बाहिर गएको थियौँ, सबै कुरा ट्याक्सहरू पर्सनलदेखि एजेन्सीको ट्याक्स क्लियरेन्स थियो, हामीले भिजा पायौँ। हाम्रो साथी कोही एक दुईजना साथीहरूको चाहिँ पर्सनल ट्याक्स क्लियरेन्स चाहिँ छैन रहेछ, रिस्क लिएर एप्लाई गरौँ न त, कम्पनीको त छ, पर्सनल छैन भनेर एप्लाई गर्नुभयो।
ए ओके,
सायद त्यो रिजनले हो अथवा अरू रिजनले हो, केही साथीहरूले भिजा पाउनु भएन।
ए ओके, हुनसक्छ हजुर।
त्यो ट्याक्सेसनको कुरामा युरोप कन्ट्रीहरू चाहिँ एकदमै, युरोप अथवा अमेरिकन कन्ट्रीहरू चाहिँ एकदमै स्ट्रिक्ट नै छ भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदम
सायद त्यो रिजन हो अथवा अन्य रिजन हो चाहिँ थाहा भएन, तर मलाई डाउट लागेको चाहिँ त्यही हो जस्तो लाग्छ।
होइन, एकदम त्यो one of the major factor त्यो पनि हुनसक्छ।
त्यो
आजको दिनमा भनेको डकुमेन्टेसन नै हो नि त होइन।
हजुर
उसले अब अलिकति उसको इन्कम छ, उसको आफ्नै सोर्स अफ इन्कमहरू पनि छ होइन।
हजुर,
भोलिको डेटमा चाहिँ बाहिर अब भनौँ न भने चाहिँ अब त्यस्तो केसमा चाहिँ डकुमेन्टेसनहरू राम्रो हुन्छ होइन, भोलि भिजाहरू राम्रोसँग लागिन्छ होइन। त्यो मात्र होइन, भोलिको डेटमा भनौँ न आजको दिनमा तपाईँको जग्गै किन्नु पऱ्यो फर इक्जाम्पल let's चाहिँ होइन।
अर्को एक्ज्याक्ट
अब अहिले कम्पलसरी त गएको छैन होइन, आजको दिनमा चाहिँ मागिसकेको छ होइन, ट्याक्स लेन्सहरू नै सोर्स अफ इन्कम त देखाउनुहोस् भनेर भनिसकेको छ।
हजुर
तपाईँले मानौँ लेट्स चाहिँ तपाईँको चाहिँ अब 2 करोडको एउटा घर किन्दै हुन्छ, 50% ब्याङ्कले फाइनेन्सिङ गर्दै हुन्छ, तपाईँले 50% तपाईँसँग क्यास छ माने, ठिक छ फाइन, त्यो 1 करोड त उहाँलाई दिनुहुन्छ तपाईँले, त्यहाँ तपाईँको सोर्स अफ फन्ड माग्नुहुन्छ।
हजुर एक्ज्याक्ट
सोर्स अफ फन्डमा के हजुरले देखाउनुहुन्छ त? अब सोर्स अफ फन्डमा चाहिँ केही न केही त हुनु पऱ्यो नि त।
हो,
मेरो अब यो अब त्यो सोर्स अफ फन्डमा तपाईँको चाहिँ अब भोलि ट्याक्स लेन्सहरू देखाउन पाइयो होइन, अनि त्यसपछि ब्याजहरूबाट कमायो कि केबाट कमायो होइन, सेयरबाट कमाएको छ भने अब क्यापिटल गेन ट्याक्स रिपोर्टहरू पनि हुन्छ तपाईँको होइन। त्यो सोर्सेसहरू आजको दिनमा माग्न थालिसकेको छ कि हजुरको ट्याक्स लेन्स चाहिँ मागिसकेको छैन होइन, त्यो पनि माग्न सुरु गर्छ भोलिको डेट।
त्यो पनि स्ट्रङ भएर बसेको राम्रो राम्रो, सबै लिगल पार्टमा त क्लियर भएकै राम्रो सबै कुरा होइन।
राम्रो, एकदम एकदम राम्रो नि। अब दसौँ वर्षपछि पनि अब ट्याक्सले के भन्छ तपाईँलाई ब्याकडेटमा गएर अब इन्डिभिजुअलमा त्यतिसम्म चाहिँ आइसकेको छैन होइन।
अनि
अब फ्याक्ट के छ त्यो चाहिँ अब अहिलेसम्म आजको डेटमा इन्डिभिजुअलमा त्यतिसम्म आइसकेको छैन, त्यति अब किनकि इन्डिभिजुअलहरू धेरै हुने भएको कारणले त्यतिसम्म आइसकेको छैन, तर आउन सक्छ त्यो कुराहरू भन्न सक्दैन।
अभियसली आउला, सिस्टम बन्दै गएपछि होइन, अटोमेसन हुँदै गएपछि त आउँछ कुनै न कुनै दिन।
एक्ज्याक्टली हो
त्यसको लागि त हामी अहिलेबाट तयारी पनि हुनु पऱ्यो।
अहिले एकदम।
अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के थियो भने मेरो एउटा भाइ, उसको एकदमै पुर्खौली सम्पत्ति पनि धेरै भएको होइन, क्यास मनी चाहिँ टन्नै भएको, ऊ सानो तिनो बिजनेस पनि गर्ने, तर उसले बिजनेस त लिगलाइज भन्नाले ट्याक्सेसनमा क्लियर छैन रहेछ। अनि युके एप्लाई गर्यो, अनि उसलाई रिजेक्सन भयो कि। रिजन के दियो भने तँसँग अकाउन्टमा यति धेरै पैसा छ तर ट्याक्स क्लियरेन्स अथवा सोर्स कहीँ पनि क्लियर छैन भनेर रिजनै दियो क्या।
एक्ज्याक्टली
भनेपछि त पैसा धेरै हुँदा पनि ट्याक्स सोर्स इन क्लियर छैन, ट्याक्सेसनमा हामी क्लियर छैनौँ भने त्यहाँ पनि फरक पर्दो रहेछ।
एक्ज्याक्टली। मैले एउटा अलिकति एउटा सानो शब्द म भनिदिइहाल्छु है तपाईँहरूले, जस्तै सोर्स अफ इन्कम अनि यो सोर्स अफ फन्ड भन्ने कुरा नै फरक, जस्तै एउटा यसरी बुझ्नुपर्छ कि हामीले चाहिँ मसँग पैसा छ, that is a source of fund.
हजुर
अझ त्यो पनि सोर्स छ कि छैन भन्ने कुरा त अब डकुमेन्टेसनले देखाएन देखायो आफ्नोमा छ होइन।
हजुर हजुर
तपाईँसँग ब्याङ्कमा छ, लेट चाहिँ तपाईँसँग 50 लाख रुपियाँ छ, ब्याङ्कमा पैसा छ, बट त्यो सोर्स अफ फन्ड भन्ने कुरा त तपाईँको एउटा त चाहिहाल्यो होइन। सोर्स अफ इन्कमको कुराहरू आउँछ फेरि। सोर्स अफ फन्ड तपाईँसँग 50 लाख भयो भन्दैमा तपाईँको चाहिँ राम्रो इन्कम छ भन्न मिल्दैन होइन। जस्तै अब ट्याक्स तपाईँको ट्याक्स लेन्सले के भन्छ भन्दाखेरि मेरो चाहिँ सोर्स अफ इन्कम पनि छ भन्छ कि होइन।
एक्ज्याक्टली
ट्याक्सले चाहिँ के भनेको छ, आयकर के भन्छ तपाईँको चाहिँ त्यहाँ त करयोग्य आय यति तपाईँको ट्याक्स तिरेको छ, सो that is अब त्यो डकुमेन्टले पनि के देखाउँछ तपाईँको उसको चाहिँ इन्कम छ भन्ने हिसाबले एक लेभलमा त्यो डकुमेन्टेसनहरू त्यसरी पनि काम गर्छ क्या।
हजुर
तर मसँग ब्याङ्क ब्यालेन्स छ, मसँग 50 लाख रुपियाँ छ, अरू 5 CR छ भनेर तपाईँको त्यो पैसाको ब्याङ्क ब्यालेन्स मात्र देखाएर पनि कहिलेकाहीँ काम लाग्दैन अघि भने जस्तै होइन।
हो।
सो त्यो हुनसक्छ हजुरको। अनि त्यसैले चाहिँ अब यसमा अलिकति हामीहरू अब हामी आफै नै के छ त्यो यसलाई अलिकति के भन्छ रेगुलरली लिन थाल्यो भने त्यसलाई नर्मल लाग्छ कि त्यसपछि, नत्र भए चाहिँ त्यो एकदमै यो ट्याक्स भन्ने कुरा भनेको अब यहाँ मात्र होइन, ग्लोबली नै भनौँ न, अब के भन्छ अलिकति अब क्रुसियल टपिक हो यो भनेको चाहिँ होइन। अनि अब यसलाई चाहिँ अलिकति थोरै नलेज चाहिँ आफूसँग पनि हुनुपर्छ यो भन्ने कुरा कि यो चाहिँ।
यो नलेज चाहिँ जति आफूले गेन गर्नु खोज्यो त्यति नै अलिकति बुझ्दै जान चाहिँ अलिकति भेग हुँदै जाँदो रहेछ जान त होइन। त्यही भएर कन्सल्टेन्टहरू अथवा तपाईँहरू जस्तो एजेन्सीहरू हुनु चाहिँ हाम्रो लागि फाइदा हो जस्तो लाग्छ। सबै कुरा आफैले बुझ्न सकिँदैन होइन, अब सबै बुझेर सबै आफै गर्न पनि सकिँदैन।
एकदम डेफिनेटली
मेरो काम त म काम गर्ने हो, रेभेन्यू जेनेरेट गर्ने हो, त्यो पार्ट तपाईँहरूले ह्यान्डल गरिदिँदाखेरि हामीलाई फाइदा भइरहेको छ भनौँ न, हाम्रो टाइम सेभिङ भइरहेको छ। तर त्यो भन्दैमा आफूले नलेज नराख्ने चाहिँ होइन, नलेज चाहिँ हुनु पऱ्यो। मलाई ट्याक्स क्लियरेन्स किन चाहिन्छ अथवा मैले कहिले लिनुपर्छ होइन, त्यसपछि मेरो इन्कम कुन कुन सोर्सहरूबाट आइरहेको छ, त्यसपछि त्यसको सेभिङ प्रोसेसहरू अब हुन्छ नि, इन्कम सेभिङहरू आएको पैसालाई पनि कसरी सेभिङ गर्ने, इन्सुरेन्स होला अथवा एसएसएफहरू होला, त्यस्तो कुराहरूको यस्तो यो बेसिक कुराहरू चाहिँ हाम्रो डे टु डे लाइफमा हुने कुराहरू चाहिँ जस्तो आफूले नलेज राख्नुपर्ने रहेछ।
एकदम हो होला। रिसेन्टली हामीले एउटा मेरो एउटा क्लाइन्ट, उहाँहरू चाहिँ भन्नाले उहाँको कम्पनी नेपालमा पनि थियो अनि बाहिरबाट पनि उहाँहरूको चाहिँ क्यानाडाबाट चाहिँ उहाँहरूले चाहिँ हेरिराख्नु हुने रहेछ कि त नेपालको बिजनेसहरू। अनि उहाँको पनि रिसेन्टली त्यही भएको थियो। अब के छ, अब स्यालेरीहरू अब रिभ्यू गर्नु पऱ्यो, स्यालेरी रिभ्यू गऱ्यो, स्यालेरी रिभ्यू गर्दाखेरि गरेर तपाईँको चाहिँ उहाँहरूलाई जाँदाखेरि चाहिँ अब ट्याक्सहरू बढी काटियो भनेर सबै इम्प्लोइजहरूको, धेरै इम्प्लोइजहरू हुनुहुन्थ्यो, धेरै हुनाले अब एभरेजमा 50 पिपुल्सहरूको थियो होइन। अब उहाँहरूको अब अलिकति स्यालेरी रिभ्यू हुँदाखेरि चाहिँ अब ट्याक्स हिजोको डेजमा थोरै तलको स्ल्याबमा पर्थ्यो होला, तलको रेटमा पर्थ्यो होला भने चाहिँ अब चाहिँ स्यालेरी बढ्ने बित्तिकै अब माथिको स्ल्याबमा पर्न थाल्यो होला होइन।
हजुर
उहाँहरूको धेरै ट्याक्स काटियो क्या अरे। अनि त्यसपछि चाहिँ अनि अब यही कुराहरू भयो क्या, इन्डिभिजुअली चाहिँ मैले चाहिँ कसरी ट्याक्स सेभ गर्ने हो भन्ने कुराहरू आजको डेजमा पनि हामीलाई चाहिँ लाग्छ, हामीलाई अब के भन्छ सबैलाई धेरैलाई थाहा हुन्छ होला, छ होला जस्तो पनि लाग्छ कि कहिलेकाहीँ चाहिँ। आजको डेजमा 40,000 भनौँ न एउटा लाइफ इन्सुरेन्समा तपाईँले 40,000 रुपियाँ चाहिँ क्लेम गर्न सक्नुहुन्छ होइन, ट्याक्सै लाग्दैन त्यसमा होइन।
हजुर,
अब यदि तपाईँले गर्नुभएको छ, तपाईँको अरू इन्कम छ भने त्यसमा कटाएर तपाईँले ट्याक्स दिन सक्नुहुन्छ होइन। यस्तो यस्तो कुरा सानो सानो कुरा उहाँलाई थाहा नै रहन्छ कि। इन्सुरेन्स अब भनेको अब लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स चाहिँ उहाँलाई अब त्यति थाहा रहन्छ होइन, के हो चाहिँ ओभरली चाहिँ थाहा छ, तर ट्याक्समा चाहिँ अब यसले कसरी कन्ट्रिब्युसन गर्छ थाहा अब
बेनिफिट के हुन्छ त्यसको ट्याक्सेसनको कुरामा होइन, सेभिङको कुरामा त्यो भयो।
एक्ज्याक्टली हो नि होइन। अब त्यसपछि अब रिटायरमेन्ट कन्ट्रिब्युसनहरूमा अब यो एसएसएफ, सिआइटी होइन, पिएफहरूको कुराहरू छ, त्यसमा अब कन्ट्रिब्युसन कसरी कतिसम्म जान सकिन्छ भन्ने कुराहरू उहाँलाई थाहा रहन्छ कि त्यो चाहिँ। अनि हामीले चाहिँ एउटा सेसनै गरेका थियौँ।
एउटा कुरा कस्तो कन्फ्युजन छ भने सिआइटी, एसएसएफ अथवा पिएफहरूमा चाहिँ कम्पनीमा आबद्ध भएको मान्छेले मात्रै गर्न मिल्छ भन्ने कन्सेप्ट छ क्या, त्यो त होइन नि, होइन इन्डिभिजुअलले पनि गर्न मिल्छ नि।
होइन, अहिले मिल्छ मिल्छ एकदम।
हो, त्यो पनि एउटा हामीले चाहिँ भन्नाले सबैलाई त्यो नलेज भयो भने त्यस इन्कम जेनेरेट गरिरहेको छ, फोर्सफुल सेभिङ पनि हुन्छ, त्यो बाहेक ट्याक्सेसनको कुराहरूमा पनि लिगल कम्प्लायन्सहरू पनि सहित भनौँ न, सेभिङ पनि फोर्सफुल सेभिङ पनि भयो र ट्याक्स तिर्नुपर्ने एमाउन्ट पनि कम भयो। त्यो कुराहरू पनि इन्डिभिजुअलले जान्नु जरुरी छ जस्तो लाग्छ मलाई।
हो
इन्सुरेन्सको कुरा भयो, एसएसएफको कुरा भयो, सिआइटीको कुरा, इपिएफको कुरा भयो, यो कुराहरू जान्यो भने आफूलाई जे उपयुक्त हुन्छ त्यो कुरामा आबद्ध भयो भने चाहिँ धेरै कुराहरू सेभिङ प्लस आफ्नो इन्कम पनि सुरक्षित हुन्छ जस्तो लाग्छ।
हो एकदम।
अर्को आएको कुरा चाहिँ के थियो भने, अर्को मलाई धेरै आइराख्ने कुराहरू चाहिँ म नेपालमा पनि जागिर गर्छु, मेरो स्यालेरी यो रेन्जमा छ, अनि मैले बाहिर पनि कन्सल्टिङ गर्छु। एक लेभल पुगेपछि हामी कन्सल्टिङको लागि मानौँ कसैले भेटायो, क्लाइन्ट भेटायो, कन्सल्टिङ हप्ताको 1-2 घन्टा अथवा 5-7 घन्टा आफ्नो हेरेर गऱ्यो अरे, सर्टेन डलर पनि जेनेरेट गर्यो अरे। अब सपोज मानौँ अहिलेलाई युएसको क्लाइन्ट भेट्यो, युएसको क्लाइन्टले युएसमै ट्याक्स कटाएर दिन्छ भनौँ न, सर्टेन उसलाई पे गर्छ। अब हामीले त्यसको चाहिँ यहाँ पनि ट्याक्स दिनु पऱ्यो होइन कि पर्दैन?
यस्तो अब त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने त्यस्तोलाई चाहिँ हाम्रो अब यो ट्याक्सको ल्याङ्ग्वेजमा चाहिँ अब यो डबल ट्याक्सेसन भन्ने कुराहरू गर्छौँ कि त्यसमा चाहिँ। त्यसैले चाहिँ यसमा चाहिँ जस्तै डबल ट्याक्सेसन अभोइडेन्स एग्रिमेन्ट भन्ने हुन्छ होइन, डिटिए भन्छ हामीले चाहिँ ट्याक्सको भाषामा चाहिँ।
हजुर
त्यो चाहिँ अब आफ्नो देशले होइन, म कुन देशको भनौँ न, म कुन देशको रेसिडेन्ट हो अनि के भन्छ र मैले चाहिँ मेरो भनौँ न लेट्स चाहिँ म नेपाली नै अहिले मै भनौँ न लेट्स चाहिँ तपाईँ नै भन्नुहोस् न होइन। अनि अब त्यस्तो केसमा के युएसमा छ भन्यो भने चाहिँ अब त्यो चाहिँ तपाईँको अब हाम्रो नेपालले चाहिँ कतिवटा कन्ट्रीसँग चाहिँ डिटिए गरेको छ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्छ कि।
हजुर,
त्यस्तो यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यो फेसिलिटिज लिन मिल्छ कि, त्यस्तो फेसिलिटिज छ भने मतलब एउटै सोर्स अफ इन्कममा दुई ठाउँमा ट्याक्स लागेको छ, दुईवटा कन्ट्रीमा ट्याक्स लागेको छ। मानौँ तपाईँको युएसमा चाहिँ मानौँ तपाईँको 20% लागेको छ र नेपालमा चाहिँ मानौँ तपाईँको अन एभरेज 30% लागेको छ भनौँ न होइन। भने चाहिँ तपाईँको चाहिँ तपाईँले चाहिँ त्यहाँ 20% तिर्नुभयो, यहाँ तपाईँको त्यहाँ 20% तिर्नुभयो, यहाँ तपाईँले चाहिँ 30% तिर्नुभयो होइन। भनेपछि यहाँ 30% लाग्ने भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँले त्यो 20% चाहिँ वेभर 20%को चाहिँ क्लेमहरू गर्न सक्नुहुन्छ।
भनेपछि त्यो 20% क्लेम गरेर साधारण भाषामा भन्दा 10% तिरे जस्तो भयो त्यो हजुर
क्लेम एक्ज्याक्टली त्यो क्लेम गर्ने प्रोसेस हुन्छ हजुरको।
अनि फरेन ट्याक्स क्लेम गर्ने प्रोसेसहरू हुन्छ हजुर होइन। त्यो चाहिँ अब जस्तै अब तपाईँले बाहिर 40% पे गर्नुभयो, यहाँ तपाईँले 30% तपाईँको तिर्नु पनि 30% छ होइन।
हजुर।
त्यस्तो केसमा तिर्नै पर्ने परेन होइन। अब तपाईँले यहाँ अहिले सुरुमा चाहिँ तिर्नु पऱ्यो, तर त्यसलाई चाहिँ प्रोसेसबाट फेरि क्लेम गर्नु पाउनु पर्छ क्या त्यस्तो केसमा चाहिँ। अब युएसएसँग चाहिँ हाम्रो डिटिए छैन देशको, हाम्रो देशको होइन।
युएसए त इक्जाम्पल भयो, अब ग्लोबली अरू डिटिए
13 कतिवटा कन्ट्री छ, I think 13वटा कन्ट्री छ होला जस्तो लाग्छ मलाई लिस्टमा चाहिँ होइन। इन्डिया छ, बङ्गलादेश छ, अस्ट्रिया छ होइन। अब मैले ठ्याक्कै त्यो नाम चाहिँ सबै मैले याद गरिनँ होइन। यो एक्ज्याक्टली मजाले हजुरले अनलाइन गर्नुभयो भने पाइहाल्छ, यदि पाइहाल्छ त्यो चाहिँ होइन।
त्यो त हामीले खोज्यो भने पाइहालिन्छ।
अनि त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यस्तो त्यस्तो कन्ट्रीबाट तपाईँको इन्कमहरू आइराखेको छ, त्यस्तो कन्ट्रीबाट तपाईँको बाहिर ट्याक्सहरू काटेर आइराखेको छ भने चाहिँ एउटा सिङ्गल सोर्समा डबल ट्याक्स लाग्नु भएन, हुनु भएन, तर त्यसको चाहिँ एग्रिमेन्ट चाहिँ हुनु पऱ्यो त्यो देशसँग कि देशको मैले मात्रै भनेर त भएन होइन।
हजुर।
होइन एउटा सोर्समा मैले प्रिन्सिपलले के भन्छु भन्दाखेरि एउटा इन्कममा दुईचोटि ट्याक्स लाग्नु हुँदैन, ठिक छ फाइन होइन, तर एग्रिमेन्ट त हुनु पऱ्यो नि त होइन, आफ्नो आफ्नो कन्ट्रीको एग्रिमेन्टहरू पनि हुनु पऱ्यो। अब त्यो छैन भने चाहिँ पाइएन त्यस्तो केसमा चाहिँ होइन। त्यस्तो कुराहरू याद गर्नु पऱ्यो। त्यस्तो केसमा अब अलिकति भनौँ न अलिकति राम्रो मनको चाहिँ के भन्छ फन्ड के भन्छ इन्कमहरू छ भने त्यस्तो केसमा चाहिँ त्यसैले चाहिने त हो भने ट्याक्स प्लानिङ गर्नलाई ट्याक्स कन्सल्टेन्टहरू चाहिनेको रिजनै त्यसैको लागि हो नि त होइन। अब उहाँहरूसँग त्यो लेभलसँग जुन लेभलसम्मको नलेज एक्सपर्टिज त्यो प्रोसेसहरू हुन्छ होइन, अब त्यो सबैलाई थाहा नहुनसक्छ होइन।
हो,
त्यसैले मान्छे अब त्यही इन्कममा मल्टिपल टाइम अब चाहिँ त्यो के भन्छ ट्याक्सहरू पे गरेको अवस्थाहरू पनि हुन्छ। त्यस्तो कुरा चाहिँ अब सकेसम्म चाहिँ अब कन्फ्युज छ भने एटलिस्ट होइन आजको दिनमा चाहिँ अब आफूले चिनेको अब साथीभाइहरू
कोही न कोही कन्सल्टेन्ट साथीभाइमा कोही न कोही पाइहालिन्छ, अथवा नभए पनि सर्भिस दिनेहरू, जस्तै हामी तपाईँहरूसँग सर्भिस लिइरहेको छौँ यत्रो वर्षदेखि भने त्यसरी नै सजेसन पनि त लिनु पायो होइन।
सोध्न पाइहाल्यो होइन, सोध्न पाइहाल्छ, पाइहाल्छ नि। सुरुमा एक लेभलमा तपाईँको त जनरली कन्सल्टिङ त भइहाल्छ होइन, त्यसो पनि पाइहाल्छ। आफूलाई ठिक छ जस्तो लाग्यो, उसको कुरामा अलिकति कन्फिडेन्स छ जस्तो लाग्यो होइन, स्पेसिफिकली कुरा गर्न सक्ने जस्तो छ होइन, अब उसको अलिकति के भन्छ पास्ट एक्सपिरियन्सहरू के छ त्यस्तो छ सबै कुरा छ भने त why not नि होइन। अब त्यो त गर्न जरुरी पनि छ क्या आजको डेटमा, सबै कुरा आफैले गर्छु भन्ने नि पनि भएन तपाईँको होइन। अब ट्याक्स भन्ने कुरा, ल भन्ने कुरा, लिगल भन्ने ल भन्ने कुराहरू यो त अब कन्टिन्युसली चाहिँ चेन्ज भइरहने कुराहरू होइन।
चेन्जेस भइराख्ने कुरा हो होइन, चेन्ज भइराख्ने
हामी आफैले नै कति अब भनौँ न त्यो कन्टिन्युस एडप्सन गर्नलाई भनौँ न अलिक च्यालेन्जिङ भइराखेको हुन्छ, रेगुलरली आइराखेको हुन्छ, त्यहाँ सर्कलहरू आइरहेको हुन्छ, कहिले के आयो भन्छ, अब दिसिका आइराखेको हुन्छ, यो चेन्ज भन्ने त्यो चेन्ज भन्ने, हरेक वर्ष बजेटको त छँदैछ अझै होइन, धेरै कुरा त्यो बजेटमा धेरै कुराहरू हुन्छ होइन।
हो।
अनि त्यसैले त्यो कुराहरू
यो त हाम्रो बेनिफिटको लागि पनि अपडेट चाहिँ भइराख्नु भन्ने रहेछ कि। जस्तै भनौँ हामी आउटसोर्सिङ सर्भिस प्रोभाइड गर्छौँ, बाहिरको मात्र काम गर्छौँ भने हाम्रो त प्रफिटमा 75% त ट्याक्स डिडक्सन हुन्छ भन्नाले फ्री छ नि त होइन, ट्याक्स यसपालिदेखि 75% ट्याक्स वेभर छ नि त होइन, ट्याक्स तिर्नु परेन, 25% मात्र तिर्नु पऱ्यो।
हजुर यसपालि यस हजुर
अब त्यो कुराहरू चाहिँ कतिलाई चाहिँ यो कुरा थाहै छैन रहेछ क्या। अनि के छ त भन्दाखेरि अब थाहा नभएपछि 100% तिर्नुपर्छ भनेर अरू बाटोहरू, अब कस्तो बाटो त्योहरू अप्नाउनुहुन्छ।
होइन तपाईँको एकदम फ्याक्ट कुरा भनिदिन्छु। हुन त मेरो लास्ट 1 इयर अगाडि चाहिँ एउटा लास्ट 1-1.5 वर्ष अगाडि एउटा क्लाइन्ट अनबोर्ड भएको थिएँ। मेरो client as a client onboard भयो। त्यसपछि हामीले चाहिँ अब उहाँलाई अनबोर्ड गर्दा गर्दै चाहिँ स्ट्रेट हाम्रो चाहिँ फर्स्ट काम चाहिँ युजली के हुन्छ भने उहाँहरूको पुरानो के छ कस्तो छ भन्ने कुराहरू हुन्छ होइन। अनि अब त्यसमा चाहिँ उहाँले के गर्नुभएको छ भन्ने कुराहरूमा हामीले चाहिँ के फिगर आउट गऱ्यौँ भन्ने भएको थियो भने चाहिँ लास्ट इयरको बजेटभन्दा पनि त्योभन्दा अगाडिको बजेटमा चाहिँ त्यो के भन्छ एक वर्षको लागि चाहिँ त्यो 1% मात्रै के भन्छ ट्याक्सतिर पुग्ने भन्ने कुराहरू पनि थियो नि त होइन, त्यो कम्पनी हजुर होइन।
इन्डिभिजुअललाई थियो अरे नि त, कम्पनीलाई पनि थियो।
अनि त्यसपछि व्यक्ति भनेको छ, जस्तै हामीले के बुझ्नु जरुरी छ भने अब जस्तै यदि हामीले केही कुराहरू पढ्छौँ भने चाहिँ व्यक्ति भन्नु पर्सन भन्नु र नेचुरल पर्सन भन्ने फरक हो हजुरको। नेचुरल पर्सन भन्ने बित्तिकै चाहिँ प्राकृतिक व्यक्ति जो चल्न सक्छ होइन।
हजुर।
व्यक्ति भन्ने बित्तिकै तपाईँको अब हाम्रो कम्पनी एजेन्सिजहरू होइन, अब यिनीहरू चल्न सक्दैन, तर व्यक्ति चाहिँ व्यक्ति हो ट्याक्सको परिभाषामा होइन।
व्यक्ति भन्नाले कम्पनी एजेन्सी बुझ्यो, प्राकृतिक व्यक्ति भन्नाले
उसले चाहिँ व्यक्ति एक्ज्याक्टली व्यक्तिभित्र दुईवटा पऱ्यो, व्यक्तिको तपाईँको परिभाषामा दुईवटा पऱ्यो कि हजुरको।
ठिक छ।
अनि त्यसपछि अब नबुझ्नेले चाहिँ बुझ्दैन, बुझेको पनि कतिजनाले बुझ्नु पनि भएको थिएन होइन। अब त्यहाँ यो
मलाई थाहा थिएन यो कुरा, हजुर थाहा भयो। यत्रो वर्ष काम गरेँ, अहिलेसम्म सबै कुरा क्लियरै थियो, त्यही पनि यो कुरा प्राकृतिक व्यक्ति र व्यक्तिमा डिफ्रेन्स थाहा थिएन, आज थाहा भयो जस।
त्यो चाहिँ व्यक्ति, त्यही व्यक्ति भनिसकेपछि अब त्यसरी बुझ्नु पऱ्यो। अब त्यसमा चाहिँ त्यो एक वर्षको लागि चाहिँ गभर्मेन्टले चाहिँ फेसिलिट गरिदिएको थियो। अब त्यति बेला चाहिँ त्यो पोलिसी आउनुको मेन रिजन चाहिँ हुनसक्छ, अब के भन्छ, हाम्रो अलिक स्टडी अनुसारले चाहिँ अब त्यो त्यति बेलाको टाइममा चाहिँ के छ, डलरको चाहिँ हाम्रो रिजर्भ एकदमै कम थियो कि नेपालमा थियो, होइन?
कम थियो।
I think if you remember, त्यो श्रीलङ्काको एउटा केसहरू पनि भइरहेको थियो त्यति बेला, होइन? अब देश डुब्नुको कारण या तपाईँ देश अब एकदमै अब के भन्छ, त्यो इकोनोमी एकदमै त्यो भएको, डिस्टर्बेन्स भएको टाइममा चाहिँ उहाँको डलर रिजर्भ राम्रो थिएन भन्ने कुराहरू पनि थियो, होइन?
हो,
त्यो टाइममा नेपालको पनि I think एकदमै लोएस्ट थियो, लेस देन 6 मन्थ्स नै थियो, होइन?
lowest नै थियो
त्यस्तो केसमा चाहिँ अब मोस्ट प्रोबेबली हामीले स्टडी गरेर अनुसार त्यो हिसाबले पनि त्यो एक वर्ष चाहिँ त्यो फेसिलिटी दिइदिएको थियो कि 1%। अनि त्यो बेला के भयो भन्दाखेरि एउटा उहाँहरूले चाहिँ उहाँहरूलाई त त्यो 50 त्यो वेभर त त्यसै पनि बाहिरबाट डलर भित्राउँदाखेरि पहिलादेखि नै 25%को वेभर त पहिलादेखि नै थियो, पहिलादेखि धेरै अगाडिदेखि नै थियो, होइन? त्यसै पनि पाउनुहुन्छ 25% त वेभर, होइन?
पहिल्यैदेखि थियो।
हजुर,
50% पनि थियो क्या त्यसपछि, होइन?
त्यसपछि 50% भयो, होइन? अनि त्यसपछि 20 अनि 25 अनि 20% हो, सरी, अनि 25%को तपाईँको चाहिँ 20% भनेको कति भयो? 5% भयो, होइन?
हजुर।
20%। अनि त्यसपछि त्यसै पनि त्यो फेसिलिटी थियो, त्यो उहाँले त्यो कहिले कहिले पनि उहाँले डलर चाहिँ सधैँ इन्भर्ट गरिराख्नु भएको रहेछ कम्पनीले, उहाँको एजेन्सीले। त्यो त कहिले पनि क्लेमै भएर रहन्छ। अनि सेकेन्डमा तपाईँको त्यो वर्ष त लास्ट 2 इयर्समा अगाडिको कुरा, त्यो वर्ष एक वर्षको लागि 1% जुन दिएको थियो, त्यति बेला चाहिँ फुल्ली पे गर्नुभएको थियो कि। अब 25% usual on average rate भनेको नेपालमा त 25% हो, 25% दिनुभएको चाहिँ उहाँलाई थाहा नै छैन। नेक्स्ट इयर हामीले रेकगनाइज गर्दाखेरि थाहा भयो कि उहाँले त अब तिरेर क्लियरेन्सहरू लिइसक्नु भएको छ, त्यो फिर्ता माग्ने कुरा भएन। त्यो त फेसिलिटी दिएको कुरा हो, लिएन भने त पाएन नि त त्यो त, होइन?
सकियो त्यो अब।
त्यसमा लगभग लगभग अन एभरेज उहाँहरूको चाहिँ 8देखि 10 लाख जस्तो एक्स्ट्रा ट्याक्स,
किन सेभिङ हुन सक्ने पैसा गयो भन्नु होला।
होइन? अब that is a good amount of money नि, होइन? अनि त्यसपछि अब त्यो अवेरनेस चाहिँ हुनु जरुर पनि छ।
जरुरी छ एज एजेन्सी ओनरलाई त एकदमै जरुरी छ, किनकि एजेन्सी ओनर भन्ने बित्तिकै के हुन्छ भने आफ्नो पनि भयो, त्यसपछि आफ्नो अन्डरमा काम गर्नेहरू सबैको जोडिन्छ क्या। भनेको एउटा सानो मुभले भनौँ पिएफमा सर्टेन एमाउन्ट राखिदिँदा नै यता ट्याक्सेसनहरू पनि ट्याक्स टिडिएस एमाउन्ट घट्छ।
एकदम एकदम हो। टिडिएस अमाउन्ट घट्यो तपाईँको
अनि अब त्यस्तो कुराहरू सानो सानो कुराहरूले फरक पार्छ।
छ नि।
अनि एउटा सपोज मानौँ म एजेन्सी ओनरहरू, मेरो मुभले म मेरो अन्डरमा काम गर्ने 10, 12, 15जना कतिलाई बेनिफिट पुगिरहेको हुन्छ। त्यो कुरामा सबै इन्डिभिजुअल लेभलमा पनि एजेन्सी ओनरको लेभलमा पनि नलेज हुनु राम्रो हो।
एकदम हो, त्यो हामीले पनि त्यो फेसिलिटेट गर्न सक्यौँ as a agency, as a company चाहिँ हामीले आफ्नो उहाँहरूलाई पनि अवेरनेस गराएर त्यो अवेरनेसमा हामीले उहाँहरूलाई पनि अवेरनेस गराउन सक्यो भने उहाँले त्यो फेसिलिटी लिन सक्यो भने राम्रो। अनि कतिजनाले गर्नुहुन्छ, हामी आफैले नै भन्छौँ तपाईँहरूले चाहिँ यसो यसो गर्नुहोस्, होइन?
तपाईँले यो यस्तो उसहरू चाहिँ होइन, बरु जस्तै मासमा गर्नु मिल्दैन, कुनै जस्तै कुनै एउटा एजेन्सीहरूसँग मिलेर अथवा कुनै भनौँ न इन्भाइट ओन्ली हुन सक्ला अथवा ओपन इभेन्टहरू गर्ने, यस्तो यस्तो पोलिसीहरू छ, यसरी ट्याक्स सेभिङ यसरी गर्न सकिन्छ, लिगलाइज यसरी हुन सकिन्छ भन्ने खालको बेला बेलामा इभेन्ट गऱ्यो भने बेनिफिट हुन्थ्यो नि धेरैलाई।
हो, अब त्यो चाहिँ अब चाहिँ त्यसमा अलिकति होइन, ठिक छ, तर गर्नु राम्रो हो, होइन?
त्यो कसले गर्ने, कसले इनिसिएसन लिने होइन, त्यो
आफूसँग भएको नलेज अब त्यो के भन्छ, एक्ज्याक्टली सेयर गर्नु राम्रो नै त हो नि, होइन?
सेयर गर्नु।
अब त्यो त्यत्रो मासमा जान्छ त्यो कुराहरू, होइन? उहाँहरूले बेनिफिट पाउनुहुन्छ, गभर्मेन्टले दिएको फेसिलिटी हो त्यो।
मलाई यो आइडिया किन आएको भने अस्तिको इभेन्टको, म अस्तिको इभेन्टको रिफरेन्स पनि लिइरहेको छु होइन।
हजुर।
अस्तिको इभेन्टमा एकजना हुनुहुन्थ्यो अस्ट्रेलियन कम्पनीमा काम गर्ने भाइ, उसले अस्ट्रेलियाको कम्पनीमा काम गरिरहेछ, डलरमा स्यालेरी खाइरहेछ, नेपालमा ट्याक्स तिरेको छैन। अब अस्ट्रेलियाको कम्पनीले मानौँ न्युजिल्यान्डमा इभेन्ट गर्न लाग्यो भनेको कम्पनीको के भन्छ एनुअल रिट्रिट गर्न लाग्यो भने ऊ न्युजिल्यान्ड जाने चान्सेस त एकदमै कम भयो क्या, किनकि ट्याक्स तिरेको छैन, भिजा लाग्ने चान्सेस त कम भयो।
एक्ज्याक्टली।
घर लिनु पऱ्यो, घर अब क्यास छ भने त ठिक छ, त्यो पनि क्यास पनि अझै देखिएन इन्कम, अघि भने जस्तै भयो, पैसा मात्र भएर भएन, लोन लिनु पऱ्यो, ट्याक्स छैन।
अघि मैले भने जस्तै पैसा मात्र भएर भएन,
भनेपछि त्यो स्यालेरी मजाले कमाइरहेछ। नर्मल्ली के हुन्छ, बाहिरको कम्पनीमा काम गर्नेहरूको इन्कम नेपालमा काम गर्नेहरूको भन्दा बढी हुन सक्ने चान्सेस हुन्छ कम्पेरिटिभली, होइन, हुन्छ नै भन्ने छैन, कम्पेरिटिभली बढी हुनसक्छ।
कम्पेरिटिभली बढी छ।
त्यो हुँदाहुँदै पनि ऊ के छ त लिगलले चाहिँ Taxation wise, tax wise, legal wise नेपालमा ब्याङ्कले चाहिँ उसलाई ट्रस्ट गर्न सक्ने वातावरणै भएन कि, अथवा एम्बेसीले ट्रस्ट गर्न सक्ने वातावरण भएन। त्यही भएर मैले किन भन्न खोजेको भने जस्तै हामीले अस्ति इभेन्ट गर्दाखेरि धेरैजनाले चाहिँ अब यस्तो इभेन्ट भयो भने मलाई नछुटाउनु है भनेर मलाई पर्सनली मेसेज पठाउनु भयो।
ए ओके ओके।
त्यस्तै इभेन्ट अस्ति हामी 25, 30, 40जना थियौँ भने के भएन 100-200जनामा पुऱ्याएर। अनि बेसिकल्ली कस्तो छ भने इस्टाब्लिस्ड एजेन्सीहरूले त केही न केही गरिसकेको छ, कोही न कोही कन्सल्टेन्ट हायर गरेछ, इन हाउस टिम राख्न सक्ने राखिसकेको छ, नसक्ने हामी जस्तोले तपाईँहरूको सहारा लिइरहेछौँ होइन।
हाउस टिमहरू
तर इन्डिभिजुअललाई त अझै पनि कहाँ के गर्ने भन्ने डाउट छ कि, खास नचाहेको पनि होइन, म तिर्न चाहन्छु दाइ, अब ब्याङ्कलाई गएर भने कति ब्याङ्कलाई थाहा पनि छैन, अनि ब्याङ्कलाई भनेर पछि फेरि ट्याक्स क्लियरेन्स आउने हो कि पनि थाहा छैन, के गर्ने दाइ भनेर क्वेसनहरू गरेर हुन्छ।
हो हो
यस्तो इभेन्टहरू चाहिँ गर्न पायो भने धेरै बेनिफिट हुन्थ्यो होला।
हो।
त्यस विषयमा हामी सल्लाह पनि गरौँला पछि।
लास्ट टाइम हुन्छ, मैले थोरै एड गरेँ। लास्ट टाइम रिसेन्टली नै होला, मलाई जसमा लास्ट विकतिर होला, एकजना कसले चाहिँ ठ्याक्कै यादै भएन, अनि ऊ पनि फ्रिलान्सर रहेछ होइन, त्यो भाइ पनि फ्रिलान्सर रहेछ। अनि मलाई सोध्यो, अनि त्यसपछि मेरो ब्याङ्कले त पैसा काट्छ दाइ, त्यो पैसा काटिसकेपछि द्याट त्यो पुग्यो होइन, अब के गर्नु पर्दैन होइन भन्नुभयो कि उहाँले चाहिँ होइन।
हो, त्यो पनि एकदमै ठुलो कन्फ्युजन छ कि ब्याङ्कले पैसा काटिदिन्छ, म अब लिगल भएँ, त्यो पनि होइन, त्यो पनि बुझाइदिएर।
उसको एक्ज्याक्टली त्यो के छ भनेर सोध्यो। त्यसपछि ठिक छ, ब्याङ्कले पैसा काटेको छ, तिमीले सर्भिस बाहिर दिएको छौ, बाहिरबाट फरेन करेन्सी आएछ, राम्रो, धेरै राम्रो होइन, किनकि गभर्मेन्टले फेसिलिटी दिएको छ, त्यो फरेन अब त्यो फेसिलिटी युज गर्नु पऱ्यो होइन। अब त्यो गरेर एटलिस्ट तिमीले एउटा चाहिँ के काम गर्नु पऱ्यो भने चाहिँ ट्याक्स अफिस जानु पऱ्यो होइन। युजली चाहिँ अब आफ्नो प्यान चाहिँ अब जहाँ त के भन्छ रेजिस्टर गरेको छ त्यही नै जानु पऱ्यो, भएन भने चाहिँ अब प्रायः त्यहाँ जानु पऱ्यो, अब न चाहिँ जानु पऱ्यो। त्यसपछि त्यहाँ चाहिँ अब त्यही के सिम्पल अब एउटा अघि भने जस्तै ब्याङ्कको सर्टिफिकेट लिनु पऱ्यो, एप्लिकेसन भर्नु पऱ्यो, सक्यो होइन। भेरी सिम्पल, तपाईँको 15 मिनट्समा 30 मिनट्समा तपाईँहरूले उहाँहरूले आजको दिनमा ट्याक्स अफिसले पनि उहाँहरूले एक्सपेक्टेड गर्नु भइसकेको छ कि अब मल्टिपल सोर्स अफ इन्कम छ भने भेरिफिकेसनहरू, डकुमेन्टेसन भेरिफिकेसन कुराहरू होइन, त्यति मात्रै छ भने त एकछिनको कुरा हो कि त्यो सकिहाल्यो। त्यसपछि आनन्द भयो नि त, त्यो पैसा त हेर्नुहोस् त मजाले।
आनन्द भयो, पिस
अब सोर्स अफ इन्कम जति एक्ज्याक्ट होइन, टु बी भेरी फ्याक्ट, मैले जहिले पनि एउटा चाहिँ प्रायः सबैलाई के भन्छु भने सुत्ने बेला चाहिँ नि के भन्छ त्यो ट्याक्सको कुरा होइन, लिगलको कुरा, ल भन्ने कुराहरू चाहिँ दिमागमा सोचेर चाहिँ ओहो भोलि के होला है भन्ने कुरा चाहिँ नसोच्नुहोस्, किनकि सबै धेरैजनाले सोचेर चाहिँ भनौँ सोचिराखेको हुन्छ कि भोलि के होला पर्सि के होला होइन, कहिलेकाहीँ चाहिँ अब छड्के आइदिएला के होला के होला होइन।
सुत्दाखेरि पनि निन्द्रा राम्रो लाग्ला, दिमागमा। त्यही
त्यसपछि त्यस्तो कुरामा चाहिँ आफू आफू रेडी छ कि छैन भन्ने कुराहरू होइन, एन्सर दिन पोजिसनमा छ कि छैन भन्ने कुराहरू, त्यो चाहिँ त्यति चाहिँ रेडी भएर बस्नु पऱ्यो होइन। कम अर्निङ मात्रै गरेर पनि भएन, सिम्पल स्टेप्सहरू हुन्छ कतिवटा कुराहरू होइन, त्यो गरेर मजाले आफू फ्रिली बस्यो भने सबै ठाउँबाट ट्याक्सबाट पनि अपडेटेड भयो, ट्याक्सेबल इन्कम अपडेटेड भयो, सोर्स अफ इन्कम अपडेटेड भयो तपाईँको होइन। तपाईँसँग के भन्छ भोलिको दिनमा अघि भने जस्तै अब प्रपर्टी किन्नु पऱ्यो what ever होइन, फन्ड अब आजको दिनमा डकुमेन्टेसनहरू स्ट्रङ छ, चाहिन्छ आजको डेजमा, त्यस्तो बेला काम लाग्यो भनौँ न, लङ टर्मसम्मको लागि काम लाग्यो भनौँ न, त्यो चाहिँ गर्नु जरुरी नै छ भन्छु म चाहिँ। अब सकेसम्म चाहिँ मैले अब तपाईँ हामी अब आफ्नो नेटवर्कमा भएको साथीहरू अब जति पनि अब हुनुहुन्छ कनेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यही नै भन्छु कि
मलाई म धेरै इभेन्टहरू गरेर आएको हुन्छु कि, जस्तै यो फ्रिलान्सिङको इभेन्ट त म्याक्सिमम् मैले गरेँ नेपालमा होइन, पास्ट केही वर्षमा। अनि सबैको के छ भन्छ नि, दाइ मैले ट्याक्स कहिले तिर्ने अथवा कति तिर्ने, अनि म इन्डिभिजुअल काम गरिरहेको छु, एजेन्सी कहिले स्टार्ट गर्ने, एजेन्सी स्टार्ट गरेको फाइदा के हुन्छ, झन् फाइदा भन्दा पनि बेफाइदा देख्छु म त, एजेन्सी स्टार्ट गर्ने बित्तिकै ट्याक्स बढी तिर्नु पऱ्यो, यस्तो यस्तो क्वेसनहरू टन्नै आउँछ कि मलाई। अनि म चाहिँ धेरै कतिलाई चाहिँ इन्डिभिजुअली अब एन्सर दिइरहेको हुन्छु, कतिलाई कहिले समय मिल्दैन, कति दिन पनि मिल्दैन। त्यही भएर यो विषयमा डिस्कस गर्नु पनि जरुरी ठानेर आज यो सेसनहरू चाहिँ गरेको। मलाई चाहिँ धेरै कुरा क्लियर भयो जस्तो लाग्छ।
एकदम। I think अब त्यो चाहिँ भनौँ न त्यति त्यति सानो कुरा हुन्छ, कतिवटा कुरा एकदम जरुरी चाहिँ छ होइन,
हो, त्यो त हामीले त्यसमा चासो नदिएर पनि हो क्या खास त कति कुरा त अब गर्नु पनि जरुरी छ होइन।
एकदम एकदम हो एकदम
आफू स्ट्रङ हुनलाई त केही समय छुट्याउनु पऱ्यो, केही प्रक्रिया होला, प्रक्रिया पुरा पनि गर्नु पऱ्यो। त्यसपछि चाहिँ पिस अफ माइन्ड, अघि तपाईँले भने जस्तो निन्द्रा लाग्छ होइन, त्यो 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 सम्भवतः हुनुपर्छ।
हुनु पऱ्यो डेफिनेटली होइन। भोलिको डेजमा अब त्यो भोलिको डेजमा यस्तो हुन्छ,
मलाई कतिजना सोधिरहन्छ ट्याक्सको कुरा के गरौँ भनेर, मैले कहिले कहिले तपाईँको नम्बर पनि दिइरहेको हुन्छु, उहाँसँग मसँग भन्दा बेटर उहाँसँग सोध्नुहोस्, उहाँलाई धेरै आइडिया छ भनेर दिइरहेको हुन्छु।
ए कल गरिराख्नुहुन्थ्यो, धेरैजनाले गर्नुहुन्छ। कतिवटा जेनरल नलेजहरू हामी सेयर गरिदिन्छौँ होइन, गरिदिन्छौँ उहाँहरूलाई।
हजुर
अब त्यसैले अब कतिजनाले बेनिफिट पनि पाइराख्नु पनि भएको छ होइन। सो त्यो नेसेसरी छ भनौँ न मजाले। भोलिको डेजमा चाहिँ अब के भन्छ यस्तो हुन्छ कि म त एउटा प्रायः अरूलाई चाहिँ के भन्छु भने चाहिँ जस्तै आज हामी as a normal average income गर्दाखेरि हामीले नोटिस गर्दैन क्या होइन।
हजुर,
भोलिको डेजमा चाहिँ हामीहरू अलिकति अलिकति भनौँ न अलिक राम्रो पोजिसनमा पुग्यौँ, ठुलो भयौँ होइन, ठुलो भयौँ भन्नाले अलिकति अलिकति राम्रो पोजिसनमा पुग्यौँ, अब अलिकति रेभेन्यू बढ्दै गऱ्यो, रेकग्नाइज मान्छेहरू हुन थाल्यौँ भने चाहिँ सो त्यसपछि उसको पुरानो कुराहरू खोतलिन्छ कि होइन।
रेभेन्यू पनि बढ्दै गयो। हजुर,
त्यस्तो बेला चाहिँ अनि त्यसपछि के भन्छ त्यो कुराहरू अहिलेदेखि नै एकदमै अपडेटेड क्लिन भएर बस्नु पऱ्यो, अपडेटेड भएर बस्नु पऱ्यो। त्यति बेला चाहिँ त्यो हिट जुन एउटा आउँछ नि, त्यो हिट भनेको 20 वर्ष 30 वर्ष 40 वर्ष उसले चाहिँ काम गरेको सबै एनी टाइम चाहिँ पनि हुनसक्छ नि त, भन्न सक्दैन होइन। अनि उसले नोनली अननोइङली कतिवटा कुराहरू चाहिँ
त्यही त मेजर उसहरू त अननोइङली भएर आउँदो रहेछ कि।
एक्ज्याक्टली
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मेरो साथी प्यानमा रजिस्टर छ उसको कम्पनी यहाँभन्दा काठमाडौँ भ्याली बाहिर, अनि रङ अथवा राइट कन्सल्टेन्ट भेटेन भने कस्तो दुःख पाइँदो रहेछ भने नि, प्यानमा मात्रै रजिस्टर छ, बाहिरको उनीहरूले डाटा इन्ट्रीको काम गर्छ होइन, सामान्य कामहरू, त्यस्तो कम्प्लेक्स कामहरू, त्यस्तो धेरै रेभेन्यू जेनेरेट गर्ने पनि होइन कम्पनी।
एकदम।
कन्सल्टेन्टले के भनेछ भने तपाईँको चुक्ता पुँजी 40 लाख हुनुपर्छ भनेर लाग्दैछ।
ए ओके,
अब त्यो जरुरी त होइन, 40 लाखै हुनुपर्छ भन्ने छैन।
छैन चुक्ता बुझ्यो भने त के छ।
अनि 40 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स हुनैपर्छ भनेर 40 लाख रुपियाँ डिपोजिटै गर्न लागेको छ क्या।
ए ओके,
अब उसँग त 40 लाख थिएन, भर्खरै कम्पनी स्टार्ट गर्दैछ, उसले यताउता खोजेर बल्ल तल्ल गरेर पुऱ्याएछ क्या। भनेपछि त हेर्नुहोस् त, अब राइट पर्सनसँग राइट कन्सल्टेन्ट।
त्यतिसम्म भयो है। ओहो,
अनि त्यसपछि मलाई त्यो सकिसकेपछि अब 40 लाख त पुऱ्याउनु पऱ्यो। त्यसपछि साथी मलाई त 40 लाख चाहियो, यस्तो यस्तो के अरे के हो यस्तो भनेर सबै भइसक्यो मात्रै सोधेँ क्या।
ए ओके,
भनेपछि अनि मैले त त्यो त जरुरी छैन, तिमीले यस्तो पर्दैन थियो अथवा तिम्रो वर्कको नेचर हेरेर यतिसम्म गर्न मिल्थ्यो भनेर भने होइन। मभन्दा पनि अझै तिमी जो वर्षौँदेखि यो सर्भिस दिइरहेछ अलिकति प्रपर फर्मसँग कुरा गर भनेर मैले सजेसन पनि दिएँ। त्यो एक्स्ट्रा बर्डन भयो नि त उसलाई। अब 40 लाखको चुक्ता पुँजी भएको कम्पनी मेन्टेन गर्नु पऱ्यो एक त। जब
त्यो साँच्चीकै हो है त्यो?
साँच्चीकै मेरो साथीले मलाई नै फोन गरेर, धेरै पुरानो कुरा पनि होइन, भर्खरै हो, 2-3 महिना अगाडिको कुरा हो।
ए ए ओके ओके, ए
भनेपछि यस्तो यस्तो कुराहरू पनि के भयो त भन्दा यहाँनिर मिसकम्युनिकेसन त हो, अथवा आफ्नो नलेज नभएको कुरा हो होइन, अलिकति आफू अपडेट हुन सकेन, आफूले रिसर्च गरिएन अथवा राइट पर्सनसँग हामी सर्भिस लिएन जस्तो लाग्छ मलाई।
हो
त्यसमा चाहिँ त्यो कुराहरू, त्यस्तो कुराहरू चाहिँ हामी आफै पनि जानकार हुनुपर्ने रहेछ जस्तो लाग्यो, अथवा सहयोग लिनुपर्छ यस्तो कुरामा।
एकदम।
यदि आफूलाई छैन भने कमसेकम एक दुईजना साथीसँग सोधेको भए, मलाई नै सोधेको भए भने सायद त्यति गर्नु पर्दैन थियो। अब हुन त उसको कम्पनी राम्रो भयो, 40 लाख चुक्ता पुँजीवाला कम्पनी भयो, राम्रो भयो होइन, तर त्यसले उसलाई त्यो 40 लाख जम्मा गर्नलाई, ब्याङ्कमा डिपोजिट गर्नलाई जति ह्यासल भयो नि, त्यो त अलिकति पीडादायक नै थियो।
त्यो धेरै नै भयो नि। पुँजी पुँजी त्यसमा चाहिँ नि पुँजी अलिकति पुँजी धेरै भयो भन्दैमा अब कम्पनीलाई अब ठुलो मान्न मिल्दैन होइन, राम्रो मान्न मिल्दैन डेफिनेटली होइन।
र यस्तो यस्तो कुराहरू छ कि
कहिलेकाहीँ चाहिँ थोरै पुँजी भएकोहरूले नै अब त्यो रेभेन्यूलाई के छ रिटर्न अर्निङ गर्दै होइन, रिजर्भमा राख्दै तपाईँको त्यसलाई ग्रो गरिदिन्छ। कहिलेकाहीँ चाहिँ थोरै क्यापिटल भएकोहरू पनि मजाले ग्रो भएको हुन्छ होइन। अनि त्यसैले के भन्छ ठिकै छ, उहाँले अब त्यो सायद अलिकति त्यो एक्स्ट्रै खालको दुःख पाउनु भयो जस्तो मलाई जहाँसम्म लाग्छ।
के अब यस के भयो उहाँहरूको कम्युनिकेसन कसरी कहाँनिर के भएन होइन।
बुझ्नु भएन कि अलिकति कम्युनिकेसन अलिकति
अब उहाँ फर्मलाई पनि दोष दिन मिलेन, अथवा फर्मले भनेको कुरा उहाँले बुझ्नु भएन कि, किनकि फर्स्ट टाइम ओनर हुनुहुन्थ्यो, अब उहाँले नबुझ्नु भएको कि।
बुझ्नु भएन पनि हुनसक्छ।
त सकिसकेपछि म ठाउँ आउनुभएको थियो, त्यो भएर मैले तपाईँ अलिक सेयर गर्नुपर्छ यो सबैलाई थाहा होस् भनेर सेयर गरेँ हो।
ए ओके,
अनि अर्को धेरै उस के अरे हुन्छ,
मैले थोरै एड गरिदिएँ त्यस्तो कुरामा। जस्तै त्यस्तो कुरामा अलिकति कन्सियस चाहिँ उहाँहरूले चाहिँ जस्तै आज एउटा फाउन्डरले चाहिँ के गर्न सक्नुहुन्छ भने त्यही कुराहरू चाहिँ भर्बली गर्दाखेरि मिसकम्युनिकेसनहरू धेरै हुन्छ कि। टु बी भेरी फ्याक्ट हाम्रो कतिवटा हामीले बोलिरहेको भाषा चाहिँ अलिकति नर्मल लाग्छ कि, कतिजनाले बुझेकै हुँदैन कि।
हो, झन् यो उसको ट्याक्सेसनको कुरामा त है एकदम गाह्रो हुन्छ।
होइन, त्यो रिपिटेडली भन्यो भने उहाँले बुझे जस्तो हुन्छ। अनि कहिले काहीँ चाहिँ हामी चाहिँ ल यस्तो थियो है, हाम्रो कुरा भएको थियो भन्ने चाहिँ थाहा नै थिएन भन्ने या त्यो यादै भएन भन्ने कुरा हुन्छ कि। त्यस्तो केसमा चाहिँ भनौँ न, अब if possible अब अलिकति अब रिटर्न फर्ममा च्याटै होस् होइन, अब इमेलै होस्, वाटएभर, अलिकति त्यो राख्यो भने कमसेकम यही कुराहरू भएको थियो होइन, ल्याङ्ग्वेज कहिले एक्ज्याक्टली उहाँले बोलेको कुरा र नबुझेको हुनसक्छ, कसैको टोनले नबुझ्ला, कसैले क्ल्यारिटी नहोला, तर भन्न त उहाँले त राइट नै खोजे हुनसक्छ, आफूले नबुझे पनि हुनसक्छ।
पछिलाई रेफरेन्स पनि भयो। हो,
त्यस्तो केसमा चाहिँ
त्यो त फेरि एकचोटि नबुझेको कुरा दुईचोटि तिनचोटि पढ्दाखेरि बुझ्न पनि सकिन्छ कति कुरा।
एक्ज्याक्टली हो। अनि त्यो रिटर्न फर्ममा सकेसम्म च्याट गर्नुभयो, वाटएभर, अब तपाईँ इमेल होइन, कमसेकम त्यो भयो भने चाहिँ अलिकति ल बुझेन भने हेर्न पाइयो नि त। अनि त्यति भयो भने पनि अब त्यो लेख्ने बेला त तपाईँको बोल्दाखेरि अब र लेख्दाखेरिको कुरा हेर्दाखेरि चाहिँ अलिक क्ल्यारिफिकेसन हुन्छ, त्यो चाहिँ गर्न सकिन्छ है।
अर्को कुरा ओपन अप पनि हुनु पऱ्यो। जस्तै मानौँ उहाँले भन्नुभएको थियो, तपाईँले भनेको कुरा मैले बुझिनँ भने बरु मनिकजी आज कफी खाउँ, यो कुरा बुझिनँ फेरि डिस्कस गरौँ भनेर त्यो गऱ्यो भने जसरी हामी बेला बेलामा भेटिन्छ त्यसले पनि धेरै फाइदा भइरहेको छ कि।
एक्ज्याक्टली एक्ज्याक्टली
कमसेकम अब जस्तै तपाईँसँग भेट्दा के हुन्छ, आज यस्तो यस्तो कुराहरू आइरहेछ है मनिषजी भन्नुहुन्छ, अनि ल यस्तो भनेर म गएर हेर्छु, मलाई पनि नलेज भयो, भेटघाट पनि भयो, जोसँग सबै कुरा भनौँ न ताला चाबी नै, मेरो इन्कमको ताला चाबी नै तपाईँसँग छ भनेपछि त्यो मान्छेसँग त खुल्ला हुनुपर्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली भने तपाईँले हामीलाई त्यो सबै कुरा भन्नुहुन्छ, then हामीले तपाईँलाई भन्न सक्छौँ नि के चाहिँ।
हो, डक्टरसँग गएर झुट बोल्नु, अडिटर सिएफएमसँग गएर इन्कमको बारेमा झुट बोल्नु भनेको आफ्नै लागि घातक हो हेर्नुहोस्,
एकदम एकदम।
होइन?
त्यसैले म त एकदमै यो के भन्छ यो कुरा चाहिँ एकदमै जोसँग पनि अब इन्गेजमेन्ट गर्छु, जोसँग पनि कुरा गर्छु, तपाईँले मलाई पुरै भन्नुहोस् होइन, तपाईँले मलाई पुरै डिस्क्लोज गर्नुमा चाहिँ केही छ भने होइन, म एउटा एनडिए साइन गरिदिन्छु होइन, नन डिस्क्लोजर एग्रिमेन्ट भन्छौँ होइन। त्यस्तो छ तपाईँले डिस्क्लोज गर्नु अप्ठ्यारो छ भने I'll sign the disclosure NDA भनेर भन्छु कि म चाहिँ।
हजुर,
अनि कतिजनालाई पठाउनु पनि लगाउँछु होइन, ल एनडिए चाहिँ साइन एउटा तपाईँसँग छैन भने म पठाइदिन्छु, तपाईँ साइन गर्नुहोस् भनेर भन्छु। अनि कसैले चाहिँ अप्ठ्यारो मान्छ नि त होइन, प्रोफेसनल पिपुलले त गर्छ तपाईँको, अनि त्यतिसम्म पनि भन्छु कि तर तपाईँले मलाई कम्प्लिट इन्फर्मेसन दिनु पऱ्यो।
हो,
तपाईँले कम्प्लिट इन्फर्मेसन दिनुभयो भने then मैले अलिकति त्यहाँ सोच्न पनि पाइयो, बुझ्न पाइयो। त्यसपछि तपाईँलाई what can be the solution भन्ने पार्टमा म राम्रोसँग आउन सक्छु होइन, एडभाइस गर्न सक्छु भन्छु कि म चाहिँ होइन।
एक्ज्याक्टली।
अब त्यो खुलेर कुरा नगरिसकेपछि त्यो कस्तो हुन्छ भने तपाईँले अघि भने जस्तै डक्टरले चाहिँ तपाईँको चाहिँ बुझ्नु त बुझ्यो तर इन्कम्प्लिट बुझ्यो होइन। त्यो हुँदाखेरि अब मेडिसिन कहिले काहीँ नमिल्न सक्छ या अलिकति आमिन होइन, त्यो चाहिँ हामीले चाहिँ कसैलाई चाहिँ त्यो छ भने चाहिँ मैले अहिले भने जस्तै बरु एनडिए एउटा साइन गरौँ होइन, कसैसँग चाहिँ कुरा गर्नु छ, आफूलाई अलिकति अनकम्फर्टेबल छ भने चाहिँ अनि एनडिए साइन गर्ने, मजाले कुरा गर्ने, ओपनली कुरा गर्ने कि, किन कमसेकम त्यहाँ कुरा त लेखिया त छ नि, हामी दुईजना बिचमा भएको कुराहरू चाहिँ that should not be disclose होइन भन्ने कुराहरू त्यो चाहिँ गर्नु जरुरी छ।
त्यसपछि त त्यही हो, एक्ज्याक्टली।
म चाहिँ अहिले म्याक्सिमम् प्रायःलाई चाहिँ त्यही गराउँछु नि आजको डेजमा चाहिँ रिसेन्टली चाहिँ।
अर्को चाहिँ मलाई लागेको, अर्को चाहिँ मैले फेस गरिरहेको कुराहरू चाहिँ कस्तो छ भने कम्पनी स्मल एजेन्सिजहरूले अर्को प्र्याक्टिस के गरिरहेछ भने इन्कम पनि जेनेरेट गर्ने, इन्कम पनि खाता ब्याङ्क कम्पनीको खातामा ल्याउने, अनि एक्सपेन्सेस नै जति इन्कम छ त्यति नै देखाइराख्ने कि अब एट the and इयरको एन्डमा 0 0 गरेर ट्याक्स सेभिङ गर्ने भन्दा त्यो प्र्याक्टिस नै एकदम धेरै देखिरहेको छु कि मैले भनेको। सुरुमा के लाग्ला, यति एमाउन्ट मेरो जोगियो भन्ने लाग्ला, त्यसको त थुप्रो डिसएडभान्टेजहरू पनि छ। त्यो प्र्याक्टिस तपाईँले कतिको भेट्नुभएको छ अथवा तपाईँलाई कतिको फेस गर्नु परिरहेको छ?
भएन डेफिनेटली अब त्यो छ त्यस्तो कुराहरू पनि छ। अब भने कतिजनाले भन्नुहुन्छ अब यसो यसो गर्दाखेरि के हुन्छ, हामी सेभिङ गरिदिनुहोस्।
सेभिङ गरिदिनुहोस् न तपाईँलाई यति।
अब कमसे अब कतिजनाले सोध्नुहुन्छ त्यो एडभाइजिङ पार्टमा, एडभाइजिङ फेजमा होइन, हामी इन्गेजमेन्ट गर्नलाई पहिला फर्स्टमा एडभाइजिङ फेजमा नै बस्छौँ कि हामी चाहिँ।
हजुर।
अनि त्यो पार्टमा चाहिँ कुराहरू गर्दा गर्दै अब त्यो कुराहरू भन्नुहुन्छ, अब यसलाई चाहिँ यसो गर्नुहोस्, यसलाई त्यसो गर्नु भन्यो भने हामी चाहिँ इजिली, एकदमै इजिली होइन, सबैले सबैले गरिरहेकै छ, मार्केटमा भइराखेको छ, why not अब हाम्रो अब भन्ने कुराहरू गर्नु
अनि लजिक के हुन्छ भने ए त्यसले गरिरहेछ मैले गर्दा के हुन्छ र भन्ने टाइपको हुन्छ कि लजिक।
होइन। एकदम त्यो त त्यो नर्मल भाषै भइसकेको छ कि उहाँहरूको त हुने, उनीहरूको चाहिँ हुने, मेरो किन नहुने होइन भन्ने कुराहरू हुन्छ कि।
हो,
अब त्यस्तो केसमा चाहिँ बरु ट्याक्स प्लानिङ र ट्याक्स इभिजन भन्ने दुईवटा वर्ड छ होइन हाम्रो, तपाईँलाई थाहा छैन होला।
त्यसलाई एकदम सिम्पल भाषामा पनि भनिदिनु त।
अब ट्याक्स प्लानिङ भने चाहिँ गभर्मेन्टमा लमा भएको कुराहरू, गभर्मेन्टले दिएको फेसिलिटिजहरू, लमा भएको कुराहरू होइन, अब त्यो धेरै कुराहरू हुन्छ, त्यसलाई चाहिँ कुन वेबाट चाहिँ हामीले चाहिँ बेटर प्लानिङ गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ ट्याक्स प्लानिङ भनिन्छ हजुरको होइन।
हजुर।
म एउटा इक्जाम्पल अहिले दिइहाल्छु हजुरलाई।
ट्याक्स इभिजन भनेको चाहिँ अब त्यो चाहिँ छल्नु भयो क्या, होइन यो यसो गरिदिनुहोस्, यसलाई चाहिँ अब यो खर्चलाई यसो यसो तपाईँले बढाउनुहोस् होइन, या तपाईँको इन्कम नदेखाउनुहोस्, प्रफिटलाई घटाउनु पऱ्यो भन्ने हिसाबहरू चाहिँ that is a tax evasion होइन। त्यो भयो भने चाहिँ त्यसको चाहिँ अब धेरै छ होइन, अब पेनाल्टिज फाइनहरू होइन। अब भोलिको डेजमा चाहिँ अब कम्पनीले तिर्न नसकिने अवस्थामा चाहिँ डाइरेक्टर लेभलसम्म पनि होइन, एउटा चाहिँ कम्पनीको डाइरेक्टर लेभलसम्मले पनि सञ्चालकले पनि त्यो कुराहरू चाहिँ बिहोर्नुपर्ने अवस्थाहरू पनि हुन्छ होइन। त्यो कुरा कतिजनालाई त अब यो त्यो पनि थाहा छैन अझै होइन, कम्पनीले अब तिर्न सकेन भने भइहाल्यो नि भन्ने कुराहरू पनि हुन्छ होइन। त्यहाँ त भोलिको डेजमा चाहिँ सञ्चालक जुन बोर्ड अफ डिरेक्टर्सहरूमा बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यो कुराहरू त्यतिसम्म पनि उहाँहरूलाई पर्सनल लेभलसम्म पनि आउन सक्छ भन्ने कुराहरू थाहा छैन कतिजनालाई होइन। त्यसैले चाहिँ त्यो ट्याक्स इभिजन गर्नुभन्दा चाहिँ बेटर भने चाहिँ ट्याक्स प्लानिङ चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ अब भनौँ अब आफैले गर्न सक्छ अब, या बेटर भनेको चाहिँ अब एउटा कोही कन्सल्टेन्टहरू ट्याक्स कन्सल्टेन्टहरूसँग बस्नुभयो भने उहाँहरूले चाहिँ अब तपाईँको बिजनेस बुझ्नुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ, त्यसपछि तपाईँ यसो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर भन्ने आउँछ तपाईँको होइन। अब त्यसमा इक्जाम्पल अब अलिकति फेरि कम्प्लेक्स हुन पनि सक्छ, जस्तै अब सिम्पल हिसाबमा अब अघि भने जस्तै एउटा इन्डिभिजुअलले तिर्नुपर्ने ट्याक्सहरूको केसमा चाहिँ के भन्छ अब त्यो अघि भने चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन, एसएसएफ, सिआइटीहरू।
अर्को एउटा एकदम मेरो एकदम नजिकको साथीको इक्जाम्पल पनि दिन्छु म। उसले चाहिँ एकदम हाई इन्कम छ उसको होइन। अनि उसले चाहिँ के गरेछ भने कम्पनी सो सो के अरे सोल प्रोपाइटरसिप कम्पनी रजिस्टर गरेर नेपालमा, अनि उसले गाडी पनि त्यहीँबाट किनिरहेछ, ल्यापटप त्यसैबाट किनिरहेछ। त्यसरी पनि सेभिङ चाहिँ गर्न मिल्छ होइन।
अँ, डेफिनेटली तपाईँले चाहिँ अब आफ्नो कम्पनीको लागि चाहिँ युज हुने कुराहरू होइन, एसेट्सहरू तपाईँले चाहिँ अब तपाईँले तपाईँको टाइमै त्यहीँ बिताइराख्नु भएको छ, तपाईँले त्यही त्यसैको लागि नै तपाईँले त्यही बिजनेसको लागि नै भनौँ न, म सेल्सको लागि निक्लिनु पर्ला तपाईँको, म कहीँ भिजिट गर्नु पर्ला होइन, तपाईँलाई गाडी चाहिएको छ होइन, अब एउटा कम्पनीले त गाडी किन्न पाइहाल्यो होइन, बिजनेसको लागि चाहिँ युज हुनु पऱ्यो होइन।
हो हो,
अब त्यसपछि चाहिँ त्यो छ भन्दा अब भनौँ न भोलि चाहिँ अब तपाईँको त्यो भ्याटको क्लेमहरू छ तपाईँको होइन, 40%सम्म पनि भ्याटको क्लेमहरू गर्न पाइन्छ होइन, भ्याट पुरै किन्दाखेरि त पे गरिन्छ, क्लेमहरू गर्न पाइयो, 40%सम्म क्लेमहरू गर्न पाइयो।
हजुर
अब एसेट्स ल्यापटपहरूको केसमा त 100% गर्न पाइयो होइन, तपाईँले अब अफिसको लागि तपाईँलाई ल्यापटप चाहियो किन्नुभयो होइन, किन्नुभयो तपाईँको अब त्यहाँ भ्याट क्लेम गर्न पाइयो, तपाईँको खर्चमा कटौती गर्न पाइयो डेप्रिसिएसन गरेर होइन।
हजुर,
अनि त्यसपछि त्यसैले डेफिनेटली होइन, अब आजको डेजमा चाहिँ तपाईँले अब बाहिरको, अब बाहिर पनि नभनौँ, अलिक बिग हाउसेसहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यही ट्याक्स प्लानिङै गर्ने हो कि
ट्याक्स प्लानिङ सबभन्दा ठुलो कुरा भयो।
उहाँहरूले एसेट्स किन्नुहुन्छ होइन, एसेट्स किन्नुहुन्छ, त्यसपछि
हो, हामीले त्यो खर्च गरिरहेको चिजले हामीले अलिकति त्यसलाई प्रपर च्यानलाइज गऱ्यौँ भने त्यसले ट्याक्स सेभिङ पनि गर्ने भयो।
एक्ज्याक्टली
त्यो चाहिँ हामीले कसरी गरिन्छ भन्ने कुरा भयो।
एकदम
ल्यापटप त हामीले जसले पनि किनिन्छ, त्यो ल्यापटप किनेर यतिकै भनौँ न कुनै बेनिफिट भएको छ कि छैन, अथवा ल्यापटप कम्पनीको नाममा किनेर अथवा कसरी किनिन्छ होइन त्यसको।
एकदम दुईवटा बेनिफिट भयो, एउटा तपाईँको भ्याट क्लेम गर्न पाइयो होइन, अर्गनाइजेसनले चाहिँ अब अर्गनाइजेसनको लागि युज गरिरहेको छु, मैले कामै गरिरहेको छु भने त भ्याट पनि क्लेम गर्न पाइराखेको छ।
हो
सेकेन्डमा तपाईँले एक्सपेन्सेस क्लेम गर्न एज अ डेप्रिसिएसनको पार्टबाट एक्सपेन्सेस क्लेम गर्न पाइराखेको छ होइन, बुक्स अफ अकाउन्टमा तपाईँको एसेट्स देखिराखेको छ होइन, ल कम्पनीसँग सम्पत्ति चाहिँ छ है भन्ने कुराहरू पनि देखिन्छ होइन। त्यही हो, अब चाहिँ अब एज अ इन्डिभिजुअलले पनि अब एउटा एज अ इन्डिभिजुअलले पनि एज अ के चाहिँ एउटा बिजनेस मात्र होइन, मैले बिजनेस चलाएको छु, अब के चाहिँ मैले चाहिँ अब ट्याक्स यसो यसो गर्नुपर्छ, यो गर्नुपर्छ, धेरै कुराहरू छ भन्ने पार्टमा बाहेक होइन, अब त्यसमा त गर्नै पर्छ होइन, त्यसमा पनि तपाईँले राइट पार्टनर एउटा राइट पर्सन त तपाईँसँग हुनै पऱ्यो। अब इन्डिभिजुअल लेभलमा पनि अब त्यो कुरा चाहिँ के भन्छ हामीले चाहिँ प्लानिङ गर्न सक्छौँ, कन्सल्टिङ गर्न सक्छौँ होइन, जुन चाहिँ एकदमै के छ त्यो चाहिँ एकदम मस्ट नै छ भनौँ न होइन। धेरैको अर्निङ्सहरू आजको दिनमा यति भइराखेको छ, सो त्यो चाहिँ अब अलिकति अब त्यो भोलिको डेजमा चाहिँ डकुमेन्टेसनहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ होइन क्लियर ट्याक्स क्लियर भएर बस्दाखेरि एकदमै राम्रो खास चाहिँ होइन, त्यो चाहिँ एकदमै अवेर हुन जरुरी पनि छ। अनि के भन्छ त्यो अवेर हुन जरुरी पनि छ होइन। अनि यसो
सुरु सुरुमा चाहिँ के लाग्दो रहेछ भने, सुरु सुरुमा मलाई पनि के लाग्थ्यो भने मन्थली ट्याक्स फाइलिङ भन्नाले ट्याक्सेसनको र लिगलको पार्ट हेर्नेलाई मैले मन्थली यति तिर्नुपर्ने, यो त खर्च धेरै भइरहेछ, म आफै गर्छु भन्ने जस्तो लाग्थ्यो कि होइन। अनि पछि चाहिँ के रियलाइज भयो भने मेरो टाइम त अनावश्यक छ टाइममा गइरहेको छ। मलाई नलेज चाहिँ हुनुपर्ने रहेछ, नलेज चाहिँ म राख्छु, तर यो पार्ट त जो एक्सपर्टिज हो त्यसलाई नै दिनुपर्ने रहेछ जस्तो लाग्न थाल्यो कि पछि पछि चाहिँ। अनि त्यसले चाहिँ मलाई के फाइदा भयो भने मैले अपडेटेड हुन पाएँ सधैँ म।
एकदम पर्फेक्ट।
अन्त तपाईँले भन्ने बेलामा भन्नुहुन्छ यो यस्तो यस्तो आइरहेछ हेर्नुहोस् है भनेर कति कुराहरू दिनु, स्क्रिनसट पठाउनुहुन्छ, कहिले कहिले के पठाउनुहुन्छ।
म हजुरलाई भनिरहेको छु होइन।
अनि म चाहिँ आफ्नो बिजनेसमा फोकस हुन पाएँ एउटा चाहिँ अर्को होइन। अर्को मेरो इम्प्लोइहरू अथवा जति पनि हामीसँग आबद्ध हुनुहुन्छ उहाँहरू सबै एकदमै सेक्योर फिल गर्नुहुन्छ क्या, किनकि उहाँको सबै कुरा 100% लिगलाइज छ, इन्कम लिगलाइज छ, ट्याक्सेसनको प्यानको कुरा सबै कुरा क्लियर छ।
एकदम हो नि,
भनेपछि सब म मात्र होइन कि उहाँहरू पनि सबै के हुनुभयो, सबै पिस अफ माइन्ड आनन्दले जे गरेर राख्नु भएको छ त्यो सबै कुरा लिगल्ली 100% लिगलमा बस्नु भएको छ।
हो नि। आजको एक्ज्याक्टली आजको डेजमा अब कतिवटा तपाईँको अब चिनेको साथीभाइहरू हुन्छ होइन, अब के भन्छ उनीहरूको कन्सर्न के हुन्छ भने अब स्यालेरी पाइराखेको छ होइन, तर उनीहरूको चाहिँ के भइराखेको छ भन्दाखेरि नभएको केसहरू के पनि छ भन्दाखेरि अब उहाँको कम्पनीले चाहिँ अब टाइममा ट्याक्स नतिरिदिएको, टिडिएसहरू नतिरेको, इटिडिएस नगरेको होइन, अनि ट्याक्स तिरिसकेको छ, तिमीहरूको टिडिएस त तिरिसकेको छ होइन भन्ने कुराहरू पनि हुन्छ। तर त्यो इटिडिएस गरेर आउँदैन होइन। नियममा चाहिँ टिडिएस तिरेर मात्रै हुँदैन, त्यसलाई इटिडिएस गर्नु पऱ्यो। टिडिएस गरिसकेपछि मात्रै कुनै इन्डिभिजुअलको अकाउन्टमा त्यो कुराहरू रिफ्लेक्ट हुन्छ होइन। अनि त्यसपछि मात्रै अनि अब कतिसम्म पनि छ भन्दाखेरि अब भन्नाले हामी इन्डिभिजुअलले केसम्म पनि गर्न मिल्छ भने तपाईँको पर्सनल प्यान नम्बर जुन चाहिँ हुन्छ अब त्यो तपाईँको चाहिँ एउटा ird.gov.np जान सक्नुहुन्छ होइन, ट्याक्सको पोर्टल छ होइन। अनि त्यहाँभित्र गएर तपाईँको त्यहाँ के छ आफ्नो ट्याक्स पेयर पोर्टलमा जाने, त्यहाँ गएर त्यहाँ जेनरल लगइन भन्ने हुन्छ, त्यसमा गएर हेर्नुभयो भने लगइन गर्दाखेरि पासवर्ड माग्छ, पासवर्ड माग्दाखेरि पासवर्ड थाहा छैन भने रिसेट गर्न मिलिहाल्छ, रिसेट अप्सन हुन्छ त्यहाँ, चेन्ज पासवर्ड भन्ने हुन्छ। त्यहाँ गएर अब तपाईँको ओटिपी माग्छ, ओटिपी राखेर आफ्नो पासवर्ड तपाईँको आइसकेपछि भइहाल्यो। लगइन गरेर हेर्दाखेरि त्यहाँ तपाईँको चाहिँ त्यो हेर्न मिल्छ कि आफ्नो चाहिँ ट्याक्स चाहिँ।
त्यो केवाइसी अपडेट नगरेको चाहिँ मिल्दैन सायद।
केवाइसी चाहिँ एभ्री इयर चाहिँ गर्नुपर्छ होइन।
केवाइसी अपडेट हो त्यो चाहिँ,
केवाइटी भन्छौँ हामी चाहिँ उसमा, नो your tax payer भनेर केवाइटी भन्छौँ ट्याक्सको हिसाबमा चाहिँ।
केवाइटी
अनि त्यो त सिम्पल छ, त्यस्तो केही कम्प्लेक्स कुराहरू छैन होइन, मिल्छ एकदम मजाले।
त्यो त अनलाइनबाट पनि मिल्छ, अनि नभए नजिक आफ्नो ट्याक्स पेयर अफिस कहाँ हो त्यहाँ गएर गर्दा पनि सजिलै हुन्छ, धेरै टाइम लाग्दैन।
त्यो फर्स्टकोमा मात्रै अलिकति तपाईँले चाहिँ हाल्नुपर्ने डिटेल, पछि त तपाईँले अब के छ चेन्जहरू के भन्छ नो चेन्ज भन्ने हुन्छ होइन, नो चेन्ज गरेपछि भइहाल्यो, अपडेट भइहाल्छ हजुरको। अनि त्यसपछि त्यहाँ गएर नै आफूले हेर्न सक्नुहुन्छ कि मेरो टिडिएसहरू चाहिँ के भन्छ, मेरो त स्यालेरी त आइराखेको छ, मेरो यो त होइन इन्कमहरू भइराखेको छ, तर मेरो टिडिएसहरू टाइममा बसेको कि छैन या आइराखेको छ कि छैन भन्ने कुराहरू त्यहाँबाट आफूले पनि अपडेट लिन सक्नुहुन्छ कि।
हो,
त्यति पनि अब त्यो बानी भइसकेपछि भइहाल्छ त्यो पनि होइन।
त्यो बानी बसाउने रहेछ कि सबैभन्दा ठुलो कुरा।
एक्ज्याक्टली हो,
यो चाहिँ मलाई चाहिँ इयरको एन्डमा यो यो गर्नु छ अथवा मन्थली यो गर्नु छ, विकली यो गर्नु छ भन्ने चेकलिस्ट भयो, अनि आफूलाई गर्नुपर्ने आफ्नो टास्कहरू क्लियर भयो भने चाहिँ त्यो खासै झन्झट नलाग्ने रहेछ।
चेकलिस्ट छैन डेफिनेटली होइन। अब त्यो चाहिँ गर्न जरुरी छ होइन, त्यो
आज नगरे पनि फेरि कस्तो कुरा हो भने आज नगरे पनि भोलि, भोलि नगरे पर्सि त गर्नै पर्छ कि यो कुरा।
वाट्सएप
अनि गर्नै पर्ने चिजलाई किन थादिराख्ने, किन भोलिलाई साँचेर राख्ने जस्तो लाग्छ होइन।
साँच्चै राख्ने। अब त्यही त, अब भोलि हुँदाखेरि त्यो फेरि त्यो कुराहरू चाहिँ भोलि चाहिँ ल ट्याक्स तिर्नुपर्ने अवस्थाहरू छ भने फेरि कति पुग्ला के पुग्ला कस्तो होला।
भोलि भोलि भन्ने बित्तिकै रात रहे अग्रा पलाउँछ भने जस्तो हो क्या। रात गएपछि त भोलि पेनाल्टीको कुरा आउला होइन, त्यसपछि टाइम सकियो भन्ने कुरा आउला, के आउला, अथवा प्रोसेस अर्को जाला होइन, त्यसपछि धेरै झन्झट हुन्छ।
एक्ज्याक्टली हो,
टाइममै गऱ्यो, आनन्दले बस्यो।
एकदम एकदम हो, त्यो चाहिँ एकदमै जरुरी छ। अब त्यो अवेरनेसहरू गरिरहेको छौँ हामीले, दिइराखेको छौँ होइन।
त्यसमा हाम्रो पनि इन्भल्भमेन्ट केही चाहिन्छ भने भन्नु होला।
डेफिनेटली एकदम
अस्तिको इभेन्टले चाहिँ मलाई धेरै हौसला पनि आएको छ।
एकदम एकदम
सबैजना कतिजनालाई चाहिँ मैले इन्फर्मेसन दिन पाएँ। अब त्यो अलिक बिगर मासमा जानु पऱ्यो जस्तो लाग्छ। हुन त हामी आज यो पोडकास्टबाट पनि अलि अलि मासमा चाहिँ गयौँ, जान्छौँ होइन। त्यो बाहेक पनि एउटा इभेन्ट चाहिँ गरौँ जस्तो लाग्छ मलाई।
एकदम प्लिज त्यो गर्नुपर्छ हामीले पनि अब।
त्यो गऱ्यो भने बेसिक त कस्तो भने फर्स्ट टाइम फाउन्डर्सहरू जो चाहिँ अब एजेन्सी स्टार्ट गर्दै हुनुहुन्छ, स्टार्टअपहरू स्टार्ट गर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो कुरामा नलेज नहुन सक्ला अथवा पर्याप्त नहुन सक्ला। उहाँहरूलाई टार्गेट गरेर यस्तो इभेन्टहरू गरियो भने पहिला पहिला चाहिँ हामी गर्थ्यौँ होइन, यो नभए पनि अरू डिफ्रेन्ट टाइपको फ्रिलान्सरहरूलाई चाहिँ टार्गेट गरेर गर्थ्यौँ, जुन चाहिँ हामी काम गर्ने एउटा प्लेटफर्मले नै फेसिलिटेट गर्थ्यो।
हो ए ओके
त्यो हामीले लगभग 3-4 वर्ष रेगुलरै गऱ्यौँ।
ए ओके
अनि त्यो बिचमा धेरै मान्छेहरू भेटियो, धेरै फ्रिलान्सरहरू आउनुभयो, फ्रिलान्सरबाट एजेन्सी ओनर हुनुभयो होइन, अहिले रोजगारहरू सिर्जना गरिराख्नु भएको छ।
अझै पनि भेट हुन्छ, बेला बेलामा भेट हुन्छ, कफी खान, गफ गर्न, त्यसपछि बिजनेसको ग्रोथको बारेमा कुरा गर्न, ट्याक्सेसनको कुरा गर्न, लिगलाइजेसनको कुरा गर्न हामी भेट भइरहेको छौँ। अब त्यो एउटा सीमित सर्कलमा भन्दा पनि अब ठुलो उसमा एउटा गरौँ भन्ने चाहिँ लाग्छ मलाई, जुन तपाईँसँग पनि हामी कुरा गरिरहेको हुन्छौँ।
एकदम हुन्छ,
यो गरौँला। आज एकदमै रमाइलो भयो आजको गफ, धेरै कुराहरू थाहा भयो मलाई। म यत्रो वर्ष सबै कुरा गरिरहेको छु भन्दा पनि मलाई अझै कति नयाँ कुराहरू थाहा भयो होइन।
त्यही त।
भनेपछि यो त जति जाने उति नयाँ हुँदै जाने चिज हो।
त्यही त, त्यही अघि भने जस्तै त्यो यो कुरा अब अपडेट भइराख्नु पनि पर्छ, भइराखेको हुन्छ होइन।
हजुर हजुर,
अनि अपडेट भइराख्नु जरुरी पनि छ।
एकदम
एउटा के भन्छ, एउटा नागरिक भएर होइन, एउटा जेनरल कुरा त एटलिस्ट उसले त बुझ्नु त जरुरी छ नि त।
हो।
त्यो बुझ्नु ठिकै हो,
हामीलाई यो त जहिले पनि चाहिने भयो, देशमै बस्दा पनि चाहियो, विदेश जाँदा पनि चाहियो, घुम्न जाँदा पनि चाहियो, पढ्न जाँदा पनि चाहिन्छ होइन।
जहाँ पनि चाहिएको।
सधैँभरि जहाँ पनि चाहिने चिजलाई हामी कहिले कहिले हाम्रो नेग्लिजेन्सले अथवा भइहाल्छ नि चलिहाल्छ नि भन्ने इग्नोरेन्सले गर्दाखेरि हामी त्यतापट्टि ध्यान नदिएको मात्रै हो। अब अलिकति समय दिउँ, अलिकति यो पार्टलाई पनि क्लियर गरेर लगाउँ भने सायद धेरै कुराहरू इजी हुन्छ लाइफमा।
एकदम एकदम हुन्छ।
ल भनेपछि रमाइलो भयो है गफ।
गभर्मेन्टले हुन्छ हुन्छ, एकदम एकदम एकदम।
तपाईँलाई के छुटे जस्तो लाग्छ? यस्तो हुन्छ नि, म यो भन्नुपर्ने थियो मैले छुटाएँ कि भन्ने केही छ त्यस्तो?
छैन त्यस्तो। I think अब एक लेभलमा हामी धेरै कुराहरू कभरेज गरिहाल्यौँ होइन, धेरै कुरा कभर गरेको छौँ जस्तो लाग्छ मलाई, धेरै कुरा गऱ्यौँ जस्तो लाग्छ मलाई। धेरै छ, अझै पनि धेरै कुराहरू छ। गभर्मेन्टले दिएको फेसिलिटिजहरू छ। अब नेपाल अस्ति पनि अब यो नेपाल राष्ट्र ब्याङ्कले पनि अब तपाईँको फेसिलिटिजहरू दिएको छ तपाईँको होइन। के भन्छ अब यो यदि अब नेपालमा डलर इनवर्डहरू गर्ने गरेको छ त्यस्तो छ भन्ने हिसाबमा चाहिँ त्यसलाई चाहिँ बाहिर लगानी गर्न पाउने कुराहरू छ, बाहिर लगानी गर्न पाउने कुराहरू छ।
त्यो कुरा पनि छ, बाहिर कम्पनी खोल्नलाई अब चाहिँ लिगलाइज भयो होइन, त्यो चाहिँ के छ, कसरी के छ प्रक्रियाहरू, तपाईँलाई अलिकति केही अपडेट हुनुहुन्छ यसमा?
यसो छ, अब त्यो डाइरेक्टिभ्सहरू चाहिँ अब उहाँले निकाल्नु भएको छ होइन। अब त्यो के भन्छ अझै पनि डाइरेक्टिभ्स हुँदा हुँदा पनि अब धेरै कुराहरू अझै पनि त्यहाँ डकुमेन्टेसनको कुराहरूमा आउँछ होइन। अब त्यो अब कम्पनीको हकमा चाहिँ 3 वर्षसम्मको चाहिँ 3 इयर्सको चाहिँ एटलिस्ट 3 इयर्समा उहाँले जति फन्ड इन्भर्ट गर्नुभएको छ, पैसा कति सर्भिस दिएर चाहिँ होइन, त्यो पैसा कति इन्भर्ट गर्नुभएको छ, त्यसपछि कति छ त्यसको थ्रेसहोल्ड छ एउटा, जस्तै त्यहाँ 1 मिलियन
त्यो इन्कम भयो, त्यो प्रफिट हुनु परेन कि 3 वर्षको इन्कम भयो।
इन्कम हजुर इन्भर्ट हुनु पऱ्यो होइन। त्यसपछि अब त्यो कति $10 मिलियन थ्रेसहोल्ड छ होइन, त्यो भित्रमा बसेर which ever is lower होइन।
हजुर।
अनि त्यसपछि त्यो के छ के यस्तो यस्तो कुराहरू छन्। त्यो भइसकेपछि त्यो पैसाहरू फन्डहरू चाहिँ तपाईँको चाहिँ अब यो अघिदेखिको कुरा चाहिँ अहिले यहाँ आएर पनि काम लाग्छ कि ट्याक्स क्लियरेन्स चाहिँ सबैमा हुनै पऱ्यो हेर्नुहोस् होइन।
हो,
सबै भएन भने चाहिँ त्यो कुरा जस्टिफाई पनि भएन। अनि त्यो सबै डकुमेन्टेसनहरू राखेर प्रोसेस नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ प्रोसेसहरू गर्ने हो भने चाहिँ यो कुराहरू पनि अब चाहिँ नेपालबाट नै बाहिर लगानी गर्न पाउने भयो भन्ने कुराहरू होइन। अब सीमित चाहिँ क्षेत्रहरू चाहिँ सीमित भन्ने चाहिँ छ तपाईँको होइन। सीमित हुनाले अब छ त्यो कुराहरू अहिलेलाई चाहिँ अब यो कुराहरू नेपालबाट बाहिर लगानी गर्न पाउने भनेको चाहिँ अहिले चाहिँ यो सूचना प्रविधि उद्योगलाई IT इन्डस्ट्रीलाई दिएको छ।
प्रविधि IT industry.
अब बिस्तारै खोल्ला यो कुरामा पनि होइन।
हजुर हजुर।
अनि किनकि उहाँ यो इन्डस्ट्रीले नै अलिकति के भन्छ एक्सपोनेन्सियली चाहिँ अब भ्यालु वाइजले नहोला नि, एक्सपोनेन्सियल वाइजले चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ नि त नेपालमा चाहिँ होइन। अनि त्यसैले चाहिँ यसलाई फेसिलिटेट गर्न खोजे हो खास चाहिँ। अब कतिको इजी हुन्छ हेरौँ लेट्स चाहिँ होइन। अब तर यो कुराहरूलाई चाहिँ अब तयारी भएर चाहिँ बस्नु पऱ्यो भन्ने कुराहरू
त्यसको तयारी भनेको हामीले रुटदेखि नै गर्नु पऱ्यो।
एक्ज्याक्टली होइन। अब
अब आज आएर भनौँ न, सपोज मानौँ म लिगल्ली क्लियर छैन भने आज आएर म अब बाहिर कम्पनी खोल्छु भने त पोसिबलै भएन।
मानौ तपाईँलाई भोलि अपर्च्युनिटिज आयो त्यस्तो लेट्स चाहिँ होइन, भन्न सक्दैन कहिलेकाहीँ होइन। ल ल अपर्च्युनिटिज आयो, बाहिरको पनि एकदमै ठुलो एउटा प्रपोजल आयो, सो इन्भेस्टमेन्ट गर्ने प्रपोजलहरू पनि आयो होइन भन्ने चाहिँ तयारी छैन। तयारी नहुँदाखेरि त्यो अपर्च्युनिटिज मिस हुनसक्छ। त्यो कुराको लागि चाहिँ तयारी भएर बस्नु पऱ्यो सबै कुराको लागि।
यो सँगै एफडिआईको त्यो थ्रेसहोल्ड पनि घटेछ नि होइन IT इन्डस्ट्रीको लागि?
राइट हजुर। एफडिआईको केसमा विदेशी लगानीको लागि चाहिँ IT इन्डस्ट्रीमा चाहिँ अब त्यसरी चाहिँ थ्रेसहोल्ड भनेर चाहिँ छैन भन्ने कुराहरू चाहिँ लेखेको छ होइन।
हजुर।
अब तर हामीले अब हामीले चाहिँ यसमा पनि कन्सल्टिङहरू गर्छौँ होइन। कन्सल्टिङ होइन, अब हामीले अब कतिवटा कम्पनीको अब एफडिआईको फुल प्रोसेस पनि हामीले गरेका छौँ, कम्प्लिटली गाइडेन्सदेखि लिएर एडभाइजिङदेखि लिएर कम्प्लिटली यहाँ कम्प्लिटली
लिगल पार्टहरूदेखि लिएर डकुमेन्टेसन रिपोर्टिङदेखि सबै गर्नुहुन्छ।
यहाँ बाहिरको अब तपाईँको बाहिरको स्टेक होल्डर होइन सँग कम्प्लिटली अब डे वानदेखि अब भनौँ न कम्प्लिट प्रोसेस गरेर हामीले त्यो गरिसकेका छौँ। अब त्यसमा पनि अब फ्री अब भन्नाले there is no threshold भनिन्छ होइन, तर मिनिमम चाहिँ के राख्नु भन्ने कुराहरू पनि हुन्छ कि तपाईँको।
हजुर।
अन एभरेज चाहिँ तपाईँको $20,000 भनेको 20-30 लाख 50 लाख अन एभरेज यति चाहिँ मेन्टेन गर्नुहोस् भनेर भन्छ कि तपाईँको।
भनेपछि त अहिले त धेरै सजिलो भएछ नि त होइन?
पहिला तपाईँको $2 लाख होइन या 2 करोडको सीमा थियो, 2 करोडको सीमा थियो भने चाहिँ अब त्यसलाई चाहिँ अब फ्लेक्जिबल गरिदिएको छ भनौँ।
2 करोडभन्दा माथि हो।
त्यो फ्लेक्जिबिलिटी अहिलेसम्म थोरले मात्रै लिनुभएको छ भनौँ न। अब
यो कुरा कति अपडेट नभए पनि होला।
एक्ज्याक्टली हो नि,
अर्को कुरा कति बेनिफिट हुन्छ भन्ने कुरा अब फेरि बाहिरको पार्टनर नै भेटिन्छ भन्ने पनि छैन। जो
छैन, तर यो कुरा अप्रोच पनि गर्न सकिन्छ नि।
अब सजिलो,
साथीभाइहरू बाहिर छन्, अब साथीभाइहरूलाई पनि भन्न सके यो कुराहरू होइन। अब हिजोको डेजमा पो 2 करोड तिमीहरूले इन्भर्ट गर्नु पऱ्यो होइन, आजको डेजमा त मसँग 10 थोरै छ रकम भने पनि ल मिलेर गरौँ भन्ने कुरामा पनि यो बाटो के छ अप्सन्सहरू खोलिसकेको छ कि त्यो अप्सनै युज गरेको छैन पो आफ्नोमा छ नि त होइन।
त्यो त बिस्तारै युज होला, भर्खर भर्खरै आएको फेसिलिटी हो।
बिस्तारै युज थोरै अमाउन्टमा रिस्क पनि लिन खोज्छ भनौँ न, बाहिरबाट कसैले रिस्क लिन पनि खोज्छ,
सानो सानो इन्डस्ट्री भनौँ न, सानो स्मल एजेन्सिजलाई त धेरै फाइदा हो नि।
धेरै फाइदा।
जस्तै मानौँ एउटा स्टार्टअपले $20,000को एफडिआई ल्याउन सक्यो भने 20,000ले त हामीले नेपालमा धेरै गर्न मिल्छ। कुनै एमभिपी ट्राई गरेर होइन, तयार पारेर टेस्ट गर्न मिल्यो। यो कुराहरूले चाहिँ हामीलाई धेरै सजिलो हुन्छ।
एक्ज्याक्टली हो, यहीँ एक्ज्याक्टली यहीँ भन्न खोजेको थिएँ मैले पनि। त्यो थ्रेसोल्ड घटाउनुको चाहिँ उद्देश्य चाहिँ बुझ्नु पऱ्यो कि खासै। मैले भने जस्तै थोरै पैसामा हामीले चाहिँ उसले पनि रिस्क लिन सक्यो र हामीले पनि अब त्यसमा चाहिँ त्यो फन्ड अब कतिजनासँग त फन्ड नहुन सक्छ नि त, आइडिया हुन सक्ला, फन्ड नहुन सक्ला, उसले त्यो पैसा थोरै पैसा उसले जुन पठाउँछ त्यसमा ट्राई गर्नु सक्यो, एमभिपी बनाउला होइन, भएर सक्सेस भयो भने त त्यसपछि उसको फर्दर इन्भेस्टमेन्ट त बाँकी छ नि त।
हो।
ल अब this is done होइन, फर्स्ट लेभलको चाहिँ एमभिपी सक्यो, अलिकति कम्पेरिटिभली सक्सेस भयो होइन भन्ने कुरामा न what is the now अर्को नेक्स्ट लेभलको यस्तो यस्तो छ भने चाहिँ बाहिरबाट पनि फन्ड फेरि आउँछ now, because अब त क्लियर भयो नि त होइन, भएन भने भिजीहरू आउला अनि धेरै कुराहरू बाटोहरू खुलिन्छ।
हो।
यो कुराहरू युज चाहिँ अब धेरैले गर्नु भएको छैन जस्तो लाग्छ। म यो कुराहरू भन्न चाहिँ भनिरहेको हुन्छु धेरैलाई, यो कुरा तपाईँले जुन यो त फेसिलिटी लिनुहोस् न तपाईँहरू भनेर भन्छु। अब कतिजना लिइराखेकोहरू पनि छन् होइन, अनि होप अब यही कुराहरूलाई अवेरनेस गर्न सक्यो भने अझै स्पेसली अब IT इन्डस्ट्रीलाई एकदमै फोकस नै छ होइन गभर्मेन्टको, त्यसैले चाहिँ त्यो कुराहरू युज गर्नु पऱ्यो भन्ने कुराहरू खासै।
हजुर, हुन्छ, रमाइलो भयो।
हस्,
ल, धन्यवाद।
एकदम thank you so much. अलिकति धेरै अगाडिदेखि बस्ने भन्ने कुरा थियो है।
हामी मात्र बसेर भएन, अब सबैसँग सबैलाई सुनाउनुपर्छ भन्ने कुरा भएर यो आजको पडकास्टको उद्देश्य चाहिँ पुरा भयो जस्तो लाग्छ।
एकदम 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 हस्, thank you so much, thank you, thank you.
धन्यवाद। हस्।